नगरपालिकाको नगरसभाको 19औं अधिवेशनको बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। नगरसभामा सहभागी हुन आउनुहुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई स्वागत गर्दछु। सभाका सदस्यज्यूहरू, नगरसभाको आजको बैठकका कार्यसूची अनुसार अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। आजको बैठकको कार्यसूचीका मुख्य विषयहरू यस प्रकार रहेका छन्। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पेश गरिने, छलफल र पारित गर्ने। बेनी नगरपालिकाको आर्थिक विधेयक 2083 सभामा पेश, छलफल गर्ने र पारित गर्ने। बेनी नगरपालिकाको विनियोजन विधेयक 2083 सोसँग सम्बन्धित वार्षिक बजेट तथा कार्यक्रम बजेट मन्तव्यसहित र मध्यकालीन खर्च संरचना सभामा पेश गर्ने, छलफल गर्ने र पारित गर्ने। न्यायिक समितिले यस आर्थिक वर्षमा सम्पादन गरेका कार्यसहितको वार्षिक प्रतिवेदन सभामा पेश गर्ने र छलफल गर्ने। सभाका समितिहरूको प्रतिवेदन सभामा पेश गर्ने र छलफल गर्ने र अन्त्यमा मन्तव्यसहित सभालाई निर्णय गर्दै समापन गर्ने। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको बेनी नगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पेश, छलफल र पारित गर्ने विषयलाई अगाडि बढाउन चाहन्छु। सम्मानित सभामा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधानले स्थानीय सरकार सञ्चालनको जिम्मेवारी जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिमूलक संस्थालाई प्रदान गरेको छ। स्थानीय सरकारलाई उपलब्ध हुने वित्तीय स्रोत साधनको कुशलतापूर्वक परिचालन गरी नगरवासीको जीवन र दैनिकीमा सकारात्मक परिवर्तन ल्याउने महत्त्वपूर्ण अभिभारा निर्वाचित जनप्रतिनिधिमा निहित रहेको छ। विगत 4 वर्षदेखि हामीले निरन्तर रूपमा यही जिम्मेवारी निर्वाह गर्दा आइरहेका छौँ। नगरवासीले हामीप्रति गर्नुभएको विश्वास र भरोसालाई उच्च सम्मान गर्दै बेनी नगरपालिकाको नगरसभाको अध्यक्षको हैसियतमा नगरसभाको 19औं अधिवेशनको बैठकमा आर्थिक वर्ष 2083-84 का लागि तय गरिएको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यस घडीमा मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापनाका लागि नेपाली जनताले गरेको बलिदानको स्मरण गर्दै यस दौरानमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हामी निर्वाचित भई स्थानीय सरकार सञ्चालनको जिम्मेवारी सम्हालेको 4 वर्ष पुरा भइसकेको छ। यस अवधिमा हामी आफैले तर्जुमा गरेका 4वटा वार्षिक बजेट सफलतापूर्वक कार्यान्वयन पनि गरिसकेका छौँ। आगामी आर्थिक वर्षका लागि हामी पाँचौँ बजेट तर्जुमा गर्न नगरसभाको अधिवेशन आह्वान गरी आजको यस बैठकमा सहभागी भइरहेका छौँ। विगतका बजेट तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि, समग्र कार्य सम्पादनबाट हासिल गरेका नतिजा र यस क्रममा प्राप्त अनुभवले हामीलाई थप उत्साही र ऊर्जाशील बनाएका छन्। यी उपलब्धि र सिकाइलाई आधार मानी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अनि बजेट मार्फत स्वच्छ, सुन्दर र समृद्ध बेनी नगरपालिका निर्माण गर्ने हाम्रो अभियानलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउन हामी पुनः एकबद्ध र अग्रसर, प्रतिबद्ध र अग्रसर भएका छौँ। नेपालको संविधान, दिगो विकास लक्ष्य, 16औं आवधिक योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेट, गण्डकी प्रदेश सरकारको दोस्रो आवधिक योजना, प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट, बेनी नगरपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचना तथा विगतका वर्षहरूमा अवलम्बन गरिएका नीति तथा कार्यक्रमहरूलाई समेत आधार लिँदै प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। हामीले तय गरिएको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनीनगरको मूल आधार भन्ने दीर्घकालीन सोच, राष्ट्रिय तथा प्रादेशिक नीति र प्राथमिकता र बेनी नगरपालिकाको आवश्यकता अनि प्राथमिकतालाई समेत विचार गरी आगामी वर्षको नीति तथा कार्यक्रमहरूमा निम्न विषयमा जोड दिएको छ। क. गुणस्तरीय शिक्षा मार्फत सिपयुक्त र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने। ख. सुलभ, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा सुनिश्चित गर्ने। ग. व्यावसायिक र आधुनिक कृषि प्रणाली अवलम्बन गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। घ. पर्यटकीय गन्तव्यको पहिचान, विकास र प्रसार प्रसार गर्ने। सङ्घ तथा प्रदेश सरकारको साझेदारी समन्वयमा दिगो, गुणस्तरीय र योजनाबद्ध पूर्वाधार विकास गर्ने। च. सुलभ, सरल र द्रुत सेवाको माध्यमबाट नगरवासीमा सुशासनको प्रत्याभूति गराउने। नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 का लागि तय गरिएका क्षेत्रगत नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र क कृषि, पशुपालन तथा सिँचाइ।
कृषि उत्पादनमा वृद्धि बेनीनगरको समृद्धि भन्ने नाराको मर्म अनुरूप कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। नगरपालिकालाई उत्पादनमा आधारित अनुदान कार्यक्रम मार्फत दुध, तरकारी र मासुमा आत्मनिर्भर बनाउँदै लगिनेछ। एक वडा एक उत्पादनको नीति मार्फत बेनी नगरपालिकालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन किसानलाई सिप, प्रविधि, अनुदान तथा सहुलियत प्रदान गरिनेछ। रैथाने बाली र पशुपक्षीको संरक्षण, प्रवर्धन, सम्वर्धन र व्यवसायीकरण गरिनेछ। वडागत विशिष्टताको स्वरूप ध्यानमा हुनेछन्। वडा नम्बर 1 तरकारी खेती, वडा नम्बर 2 केरा उत्पादन, वडा नम्बर 3 किवी खेती, वडा नम्बर 4 सुन्तला खेती, वडा नम्बर 5 फलफुल उत्पादन, वडा नम्बर 6 गोलभेडा उत्पादन, वडा नम्बर 7 दुग्धजन्य उत्पादन, वडा नम्बर 8 कुखुरा अन्डा उत्पादन, वडा नम्बर 9 टिमुर खेती र वडा नम्बर 10 आलु खेती। 3 नगर क्षेत्रका मा उपलब्ध जलस्रोतको संरक्षण, सदुपयोग र दिगो व्यवस्थापन गरी नगर क्षेत्रका खेतीयोग्य भूभागमा सिँचाइ सुविधा विस्तार गरिनेछ। कृषि उपजको उचित भण्डारण, प्रशोधन तथा बजारीकरणलाई प्रवर्धन गर्न चिस्यान केन्द्र तथा कृषि उपज सङ्कलन केन्द्रको प्रभावकारी सञ्चालन गरिनेछ। स्थानीय कृषि उपजको सहज बिक्री वितरण तथा बजार पहुँच सुनिश्चित गरिनेछ। नगरपालिकाका वडाहरूमा पशु प्राविधिक सेवा सुनिश्चित गरी आधारभूत पशु स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गरिनेछ। पशुपक्षीमा हुने महामारी रोगको पहिचान, नियन्त्रण र पुनर्स्थापना सहयोग गरिनेछ। वडा स्तरमा पशु स्वास्थ्य सम्बन्धी औषधिहरूको भरपर्दो व्यवस्था मिलाइनेछ। सामुदायिक कुकुर नियन्त्रणका लागि घरपालुवा कुकुर दर्ता, बन्ध्याकरण र भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिनेछ। 6 पशु उत्पादनमा वृद्धि, आर्थिक उपार्जनको सहितको समृद्धि भन्ने नारालाई साकार पार्न गाई भैँसी पकेट क्षेत्र विकास कार्यक्रम मार्फत दुध उत्पादनमा आत्मनिर्भरता हासिल गर्दै दुधजन्य पदार्थको निर्यातको प्रवर्धनमा जोड दिइनेछ। हाल सञ्चालनमा रहेका पशु नस्ल सुधार एवं कृत्रिम गर्भधारण, आहार व्यवस्थापन तथा पशु स्वास्थ्य शिविर कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। ख श्रम तथा रोजगारी र सहकारी। 7 वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा व्यवस्थित गराउन नगरपालिकाले सञ्चालन गरेको सुरक्षित रोजगार सम्बन्धी आप्रवासन स्रोत केन्द्रबाट सहायता उपलब्ध गराइनेछ। वैदेशिक रोजगारमा रहेका र फर्किएका व्यक्तिहरूको परिवारलाई मनोसामाजिक परामर्श सेवा प्रदान गरिनेछ। 8 जेनजी समूह लक्षित होटल म्यानेजमेन्ट, कृषि प्रशिक्षण, beautician, boutique, plumbing, electrician, veterinary, barista, waiter लगायतका सिप सिकाई स्वरोजगार उद्यमशीलता प्रवर्धन गरिनेछ। दक्ष कामदार नक्साङ्कन र सिप परीक्षण गरी प्रशिक्षणकर्ताको रूपमा स्तरोन्नति गरिनेछ। 9 रोजगारी सिर्जना, सिप विकास तथा उद्यमशीलता प्रवर्धन सम्बन्धी सेवा प्रवाहलाई एकीकृत गर्न रोजगार सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गरिनेछ। रोजगार सूचना व्यवस्थापन प्रणालीमा बेरोजगारको सूची अद्यावधि गरी बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिई नगरपालिकाभित्र कार्यान्वयन हुने योजनाहरूमा कामदारहरूको रूपमा आपूर्ति गर्ने नीति लिइनेछ। 10 वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनका लागि सहजीकरण गरिनेछ। श्रम स्वीकृति भएका व्यक्ति तथा परिवारका सदस्यहरूको घातक रोगको उपचारमा आवश्यक सहयोग उपलब्ध गराइनेछ। साथै वैदेशिक रोजगारमा अल्पत्र परेका व्यक्तिहरूको उद्धार गरी नेपाल फर्काउने तथा विदेशमा ज्यान गुमाएका नागरिकहरूको शव नेपाल ल्याउनमा सहजीकरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 11 आर्थिक समस्याबाट गुज्रिएका सहकारीहरूको व्यवस्थापन गर्न सहकारीहरूको अनुगमन नियमन गरिनेछ। सहकारीहरूको नियमन प्रणालीलाई व्यवस्थित गर्दै गर्न थप अभिमुखीकरण समेत गरिनेछ। 3 उद्योग व्यापार र वाणिज्य। 11 खाद्यवस्तुको गुणस्तर मापदण्ड सम्बन्धी सङ्घीय तथा प्रादेशिक नीति बमोजिमका बजारमा स्वच्छ वस्तु आपूर्ति र उपयोग सुनिश्चितताका लागि रोजगारवाला निकायको समन्वय र सहकार्यमा बजार अनुगमन गरिनेछ। 13 सडक पेटीमा हुने व्यापार र घुमन्ते व्यापारीबाट हुने व्यापारलाई नियमन गर्दै नगर क्षेत्रमा राखिएका औचित्य होर्डिङ बोर्ड हटाउन लगाई विज्ञापन करलाई व्यवस्थित गर्दै लगिनेछ। पर्यटन विकास। 14 पर्यटकीय पूर्वाधारमा मौलिकतालाई जोड दिन वडा पर्यटन परियोजना अन्तर्गत बेनी नगरपालिकाका सबै वडामा देहाय बमोजिमको परियोजना सञ्चालन गर्न आवश्यकता अनुसार निजी क्षेत्र, सङ्घ तथा प्रदेश सरकारसँग साझेदारी गर्दै जाने नीतिलाई अवलम्बन गरिनेछ। वडा नम्बर 1 मा रत्नचौरदेखि पर्वत झोलुङ्गे पुल निर्माण र भाइरल तोरीबारी, वडा नम्बर 2 मा लभलिल एकीकृत पर्यटन प्रवर्धन, ऐतिहासिक ज्याम्रुकोट कोट मन्दिर र गौसरा गोवर्धन क्षेत्र विकास एवं कोप्रे झरना, वडा नम्बर 3 स्वर्गाश्रम बेलढुङ्गा पर्यटन प्रवर्धन परियोजना, सिद्ध बराजु मण्डली थान, वडा नम्बर 4 तातोपानी कुण्ड व्यवस्थापन तथा सिंगा जलाशय पर्यटन प्रवर्धन, वडा नम्बर 5 रामायण पार्क तथा पौलस्य तपोभूमि परियोजना, जगन्नाथ मन्दिर र भगवती कोट मन्दिर खुलाचौर, वडा नम्बर 6 रामशिला स्मारक स्थल र गुफा मन्दिर, वडा नम्बर 7 लक्ष्मीनारायण बलमुक्तेश्वर मन्दिर, महारानी थान, मलेबम शिवालय मन्दिर, बराह महारानी पोखरी र भगवती मन्दिर, वडा नम्बर 8 मा जलेश्वर गुफा पुनर्निर्माण तथा शालग्राम सङ्ग्रहालय, कोट भण्डार क्षेत्रमा टक्सार पुरातात्विक सांस्कृतिक सङ्ग्रहालय निर्माण, वडा नम्बर 9 मा गलेश्वर धाम, ढोलठान दरबार र तोरीपानी होमस्टे, वडा नम्बर 10 मा सिद्धाश्रम घारसुना पर्यटन विकास वाखेत होमस्टे, राधाकृष्ण मन्दिर वाखेत तथा टोड्के पर्यटन विकास। 15 नगरपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना रहेका स्थानहरूको पहिचान एवं प्रवर्धन गर्दै लगिनेछ। बेनी नगरपालिकामा रहेका पर्यटकीय, धार्मिक तथा आध्यात्मिक क्षेत्रहरूको प्रसार प्रसारमा लाई सघन बनाइनेछ। ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको रावण पार्क आयोजनाका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार सङ्घ र प्रदेश सरकार समेतको साझेदारीमा थप पूर्वाधार संरचना निर्माण गरी रामायण पार्कका रूपमा विकास गर्दै लगिनेछ। सामाजिक विकास क्षेत्र क शिक्षा। 24 गुणस्तरीय र व्यावसायिक शिक्षा समृद्ध बेनी नगरपालिका हामी सबैको अपेक्षा भन्ने दीर्घकालीन सोचसहित निर्माण गरिएको नगर शिक्षा योजनालाई कार्यान्वयनमा जोड दिइनेछ। 25 समृद्ध बेनी नगरपालिकाको नारालाई सफल बनाउन आधारभूत तथा माध्यमिक शिक्षामा सहज पहुँच र समावेशिता सुनिश्चित गरी सङ्घ र प्रदेशको समन्वयमा सबै सरकारवालाको क्षमता विकास र शैक्षिक गुणस्तर अभिवृद्धि गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय बाहिर नरहने वातावरण सिर्जना गरिनेछ। 26 संस्थागत विद्यालयहरूको व्यवस्थापन तथा शैक्षिक गुणस्तर सुधारका लागि नगरपालिकाले यथोचित सम्बोधन गर्नेछ। संस्थागत विद्यालयहरूले लिने शुल्कहरूको कानुन बमोजिम स्थानीय तहबाट स्वीकृति लिनुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। नगरपालिकाको स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्ने कार्य पुरा भइसकेको छ। आगामी वर्षदेखि समयानुकूल परिमार्जन गर्दै लगिनेछ। पाठ्यपुस्तक समयमै छपाई गरी विद्यार्थीहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 28 सामुदायिक विद्यालयका शिक्षकहरूको क्षमता विकास गर्दै आधुनिक शिक्षा प्रणालीप्रति अभ्यस्त बनाउन विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिन्छ। शिक्षक तथा विद्यालयका कर्मचारीहरूका लागि योग लगायत उत्प्रेरणा तथा मनोबल बढाउने विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 29 गुणस्तरीय शिक्षाका लागि सबै विद्यालयका प्रधानाध्यापकहरूले नगरपालिकासँग र विषयगत शिक्षकहरूले सम्बन्धित प्राध्यापकसँग विभिन्न सूचकसहित कार्य सम्पादन करार सम्झौता गरिनेछ। उत्कृष्ट नतिजा हासिल गर्ने शिक्षक तथा विद्यार्थीलाई पुरस्कृत गर्दै लाने नीतिलाई निरन्तरता दिइनेछ। 30 अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न प्रोत्साहन गरी सिकाइलाई निरन्तरता दिइनेछ। सिंगा र बगुवा खोलामा रहेको स्रोत कक्षा आवासीय विद्यालयलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। बेनी बजारमा सञ्चालित बौद्धिक अपाङ्गता दिवा सेवा केन्द्रलाई थप व्यवस्थित गर्दै लगिनेछ। 31 विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई पढ्दै सिक्दै अध्ययन विधि मार्फत सिप विकास तथा क्षमता विकास गर्ने कार्यक्रमलाई प्रोत्साहन गर्न we can we do कार्यक्रमलाई निरन्तरता दिइनेछ। नवप्रवर्तनात्मक धारणाको अभिवृद्धि गराउन सोच, खोज र गर सिद्धान्तमा आधारित युवा विद्यार्थीसँग मेयर कार्यक्रम तथा मेयरसँग सामाजिक विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। 32 आधारभूत तह उत्तीर्ण परीक्षाको प्रभावकारी सञ्चालनलाई निरन्तरता दिइनेछ। आधारभूत तह उत्तीर्ण परीक्षालाई मर्यादित वस्तुनिष्ठ बनाउनका लागि फरक विद्यालयमा परीक्षा केन्द्र तोकिनेछ। प्रश्नपत्रको शुद्धता तथा उत्तर पुस्तिका परीक्षण कार्यलाई थप प्रभावकारी बनाइनेछ। 33 विज्ञान, गणित तथा प्राविधिक धारतर्फ शैक्षिक जनशक्ति उत्पादनका लागि गणित, विज्ञान र प्राविधिक धार लक्षित छात्रवृत्ति एवं अति विपन्न दलित विद्यार्थीहरूका लागि जेहलदार छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। 34 थोरै विद्यार्थी सङ्ख्यामा विद्यालय सञ्चालन गर्दा व्यवहार बढ्न जाने र शून्य प्रतिफल प्राप्त हुने देखिएकाले शून्य विद्यार्थी सङ्ख्या भएका न्यून विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई क्रमशः तह मर्ज गर्ने, कक्षा मर्ज गर्ने र विद्यालय समेत मर्ज गरी आवासीय विद्यालय सञ्चालन गर्नुका साथै जहाँ विद्यार्थी त्यहाँ शिक्षक नीतिलाई अङ्गीकार गरिनेछ। न्यून विद्यार्थी सङ्ख्या भएका 11 र 12 कक्षा सङ्काय र विषय परिवर्तन गरिनुका साथै तत्तहलाई समेत मर्ज गर्दै लगिनेछ। 35 विद्यालयमा शिक्षक विद्यार्थी उपस्थितिलाई विद्युतीय हाजिरमा जोड्न विद्युतीय हाजिरी जडान कार्यलाई विस्तार गरिनेछ। शिक्षक उपस्थितिको अनुगमन नगरपालिकाबाट हुने गरी व्यवस्थापन मिलाइनेछ। विद्यालय शिक्षामा सुशासन प्रवर्धन गर्न विद्यालयको अनुगमन, निरीक्षण र सुपरिवेक्षणलाई सघन रूपमा अगाडि बढाइनेछ। 36 सङ्घ तथा प्रदेश सरकारको समन्वयमा नगरपालिकाभित्र सञ्चालित कोचिङ सेन्टर, भाषा कक्षा सञ्चालन केन्द्र, छात्रावास होस्टेल, तालिम केन्द्र र कन्सल्टेन्सी लगायतका संस्थाहरूको अभिलेखीकरण तथा नियमनलाई प्रभावकारी बनाइनेछ। 37 शैक्षिक क्रियाकलापलाई क्यालेन्डरका आधारमा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि सङ्घीय सरकारको सशर्त अनुदानमा निशुल्क पाठ्यपुस्तक, कक्षा 1-5 सम्मका लागि दिवा खाजा, छात्रवृत्ति तथा छात्रहरूका लागि निशुल्क सेनिटरी प्याड वितरणको कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। ख युवा तथा खेलकुद। नगरपालिका स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितालाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नगर स्तरीय खेल मैदानका रूपमा रहेको बेनी रङ्गशाला खुल्ला मञ्च, चुत्रेनी खेल मैदान, तोरीपानी खेल मैदान, अर्थुङ्गे खेल मैदान र रत्नेचौर खेल मैदानलाई क्रमशः स्तर उन्नति गर्दै लगिनेछ। बेनी नगरपालिकाको केन्द्र बेनी बजारमा भलिबल खेल प्रशिक्षण केन्द्र स्थापना र सञ्चालनका लागि सहयोग गरिनेछ। खेलकुदको माध्यमबाट किशोर किशोरीको आत्मविश्वास अभिवृद्धि गर्नुका साथै खेल प्रतिभाहरू उजागर गर्न नवोदित खेलाडी लक्षित क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रमा सञ्चालन हुने मेला महोत्सव एवं खेलकुदजन्य गतिविधिलाई व्यवस्थित तथा मर्यादित बनाउन पूर्व अनुमति प्रणालीलाई थप प्रभावकारी बनाइँदै लगिनेछ। स्वास्थ्य।
40। निरोगी नगरपालिका अभियान अन्तर्गतको राष्ट्रिय नीतिलाई व्यवहारिक रूपमा सञ्चालन गर्न नगरपालिकाका 70 वर्ष माथिका ज्येष्ठ नागरिक र शारीरिक तथा बौद्धिक अपाङ्गता भएका र अशक्त व्यक्तिहरूका लागि ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी अभियानलाई निरन्तरता दिइनेछ। स्वास्थ्यकर्मीद्वारा घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण, औषधि वितरण र परामर्श सेवा प्रदान गरिनेछ। 41। नसर्ने रोगको समयमै पहिचान र रोकथामका लागि प्रत्येक महिनाको 15 गतेलाई एनसिडी डेका रूपमा निरन्तरता दिइनेछ। बेनी नगरपालिकाका सबै वडाहरूमा उच्च रक्तचाप, डिपस्टिक किडनी टेस्ट, मधुमेह, मुटुरोग, श्वास प्रश्वास सम्बन्धी रोग लगायत नसर्ने रोगहरूको निशुल्क परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै स्वास्थ्य चौकीहरूमा पाठेघरको मुखको क्यान्सर VIA विधिबाट तथा स्तन क्यान्सरको जाँच सेवा निशुल्क प्रदान गरिनेछ। 42। किशोरीहरूमा देखिने रक्त अल्पताको समस्या न्यूनीकरणका लागि नगरपालिकाभित्रका सबै किशोरीहरूको रक्त अल्पता परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। गर्भको जटिलता र जोखिमको समयमै पहिचान गर्न सबै वडामा पुग्ने गरी दक्ष जनशक्ति सहितको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप व्यवस्थित गर्दै लगिनेछ। डेङ्गु लगायतका महामारीजन्य रोगको समयमा पहिचान र प्रतिकार्य गर्न समुदायमा आधारित रोग निगरानी अभियानलाई निरन्तरता दिइनेछ। 43। विगतका वर्षदेखि नै घरमा आउने सुत्केरीको सङ्ख्या शून्य रहेको तथ्यलाई आत्मसात गर्दै संस्थागत सुत्केरी सेवामा पहुँच बढाउन सबै गर्भवती महिलाहरूको डिजिटल अभिलेखीकरण गरिनेछ। गर्भावस्थाको प्रत्येक चरणमा स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्यकर्मी मार्फत ट्र्याकिङ प्रणालीलाई निरन्तरता दिइनेछ। जोखिमयुक्त गर्भवती पहिचान गरी आवश्यक उपचारको व्यवस्था मिलाइनेछ। 14। सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थाको समन्वयमा वडा स्तरमा वृहत स्वास्थ्य शिविर मार्फत निशुल्क स्वास्थ्य परीक्षण, विशेषज्ञ सेवा, औषधि वितरण लगायतका सेवा प्रदान गरिनेछ। नगरलाई पूर्ण खोप सुनिश्चित नगर घोषणा गरिसकिएकाले सोको निरन्तरताका लागि निरन्तर नियमन, अन्तर्क्षेत्रीय समन्वय र सहकार्य गरिनेछ। 45। स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न बेनी नगरपालिकामा रहेका गरिब तथा विपन्न परिवारहरूलाई स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपन्न नागरिकलाई स्वास्थ्य उपचारका लागि आवश्यक सहायता समेत निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई उत्प्रेरित गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। घ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। 46। लागु पदार्थको दुर्व्यसन नियन्त्रणका लागि सुरक्षा निकाय, निजी तथा गैर सरकारी क्षेत्रको समन्वयमा मनोपरामर्श सहित जनचेतना र जागरणको कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको संरक्षण, बालविवाह, धुमपान तथा मद्यपानको कुलत, जातीय विभेद तथा सामाजिक कुरीति न्यूनीकरण र वातावरण तथा नदी नाला प्रदूषण विरुद्धका जनचेतना फैलाउने कार्यक्रम सञ्चालन गरिनेछ। 47। नगरभित्रका किशोरीहरूको टेक एज गर्ल्स र बालविवाह न्यूनीकरण कार्यक्रम मार्फत क्षमता विकास गरी किशोरी र महिला सशक्तिकरण गरिनेछ। किशोरीहरूको हरेक क्षेत्रमा अर्थपूर्ण सहभागिता सुनिश्चित हुने गरी लैङ्गिक मूल प्रवाहीकरण तथा सारभूत लैङ्गिक समानता कायम गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 48। आमा समूहसँग उपमेयर कार्यक्रम मार्फत वडा नम्बर 7 र 8 का महिला तथा आमा समूहको क्षमता विकास र आर्थिक सशक्तिकरण गरिनेछ। यस कार्यमा तोकिएका वडाको स्थानीय उत्पादन वृद्धि र उत्पादनशीलता प्रवर्धन गर्न केन्द्रित गरिनेछ। 49। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। हिंसा प्रभावितहरूको तत्कालीन उद्धार र अल्पकालीन आश्रयको व्यवस्था मिलाइनेछ। राहत, उद्धार, पुनर्स्थापना तथा पारिवारिक पुनर्मिलन कार्यक्रम मार्फत लैङ्गिक हिंसा न्यूनीकरणका प्रयासलाई थप सार्थक बनाइनेछ। 50। सबै वडालाई क्रमशः बालमैत्री वडा बनाउँदै नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गरिनेछ। बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्नका लागि बाल प्रोफाइल र कार्ययोजना निर्माण गरिनेछ। बालमैत्री स्थानीय शासनका सूचकलाई विकासका सबै आयामहरूमा समाहित गर्दै लगिनेछ। 51। बालबालिकाको हक अधिकार सुनिश्चित गर्न तथा बालबालिका संरक्षणका लागि गठन भएका बाल अधिकार समिति, बाल क्लब, बाल सञ्जाल, बाल संरक्षण समिति लगायतका संरचनालाई सक्रिय र कार्यमूलक बनाइनेछ। 52। वडामा रहेका विभिन्न ज्येष्ठ नागरिक मिलन केन्द्रहरूलाई थप व्यवस्थित गर्दै लगिनेछ। योग तथा सत्सङ्गको माध्यमबाट ज्येष्ठ नागरिकको आयु, आरोग्यता र मानसिक स्वास्थ्य स्थितिमा सुधार गरिनेछ। 53। नगरपालिकालाई सडक मानव मुक्त बनाउन तथा नगरवासीलाई एम्बुलेन्स, रक्त सञ्चार, पुस्तकालय लगायतका सेवा सुविधा उपलब्ध गराउन मानव सेवा आश्रम, म्याग्दी क्याम्पस, सामुदायिक पुस्तकालय, बाल सङ्गठन, जेसिस, लायन्स लगायतका सामाजिक सङ्घ संस्थासँग साझेदारी गरिनेछ। यी संस्थासँगको सहकार्यमा सामाजिक समस्याहरूको यथोचित सम्बोधन गर्ने नीति लिइनेछ। खानेपानी तथा सरसफाइ। 54। वडा नम्बर 5, 6, 9 र 10 लक्षित वृहत घोप्टेखोला खानेपानी आयोजना निर्माण साझेदारी सहित निर्माण कार्य समयमै सम्पन्न गर्न सहजीकरण गरिनेछ। साथै अन्य वडामा खानेपानी उपलब्ध गराउन उपभोक्ताको सहलगानीमा खानेपानी आयोजनाहरू निर्माण तथा सञ्चालन गरिनेछन्। एक घर एक धारा खानेपानी आयोजनालाई नगर क्षेत्रभित्रका साना एवं ठुला परियोजनासँग आबद्ध गर्दै खानेपानीका स्रोत मुहानको गुणस्तर परीक्षण मार्फत नगरवासीलाई स्वच्छ र शुद्ध खानेपानी उपलब्ध गराउन पहल गरिनेछ। खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास प्लान निर्माण गरी कार्यान्वयन गर्न नेपाल सरकार र प्रदेश सरकारसँग समन्वय सहकार्य गरिनेछ। भाषा, कला, साहित्य र संस्कृति। 56।
नगरभित्र रहेका सबै जात जाति समुदायको भाषा, वेशभूषा, वाद्ययन्त्र लगायत स्थानीय संस्कृतिको संरक्षण र सम्वर्धन गर्न विशेष जोड दिइनेछ। कोट मन्दिरको संरक्षण, पूजाआजा व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ। पौलस्य कुल आश्रम क्षेत्र तथा रामायण पार्कसम्मको पहुँच मार्ग स्तरोन्नति गरी ऐतिहासिक र पौराणिक महत्त्वलाई थप उजागर गर्दै लगिनेछ। 57 नगरपालिका क्षेत्रभित्र परम्परागत चौतारी, पोखरी तथा विश्रामस्थल निर्माणका लागि नगरवासीलाई प्रोत्साहन गरिनेछ। पुनर्निर्माण र संरक्षणको कार्यमा स्थानीय व्यक्तिहरूको योगदानको कदर गर्दै पूर्व निर्माणकर्ताको सहमति लिनुपर्ने नीति अवलम्बन गरिनेछ। 58 बेनी नगरपालिकाको वडा नम्बर 6 मा रहेको रामशिला उद्गम स्थल, स्मारक पार्क तथा तीर्थालु आश्रमस्थल निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। 49 कालीगण्डकी नदीको स्वच्छता र पवित्रतालाई कायम गर्दै यसको पौराणिक र पर्यावरणीय महत्त्वलाई उजागर गरिनेछ। गलेश्वर क्षेत्रबाट कालीगण्डकी नदी डाइभर्सन गरी विद्युत उत्पादन गर्न प्रस्ताव गरिएको आयोजनाले बेनी बजार क्षेत्रकामा कालीगण्डकी नदीको बहाव र स्वच्छता प्रभावित हुने भएकाले उक्त परियोजनाका लागि पानी डाइभर्सन गर्न नदिने र विकल्पका रूपमा म्याग्दीकाली दोभानभन्दा तलबाट आयोजना कार्यान्वयन गर्नमा जोड दिइनेछ। विकास पूर्वाधार क्षेत्र, भौतिक योजना तथा पूर्वाधार विकास। 60 भौतिक पूर्वाधारको आवश्यकता र उपलब्ध स्रोतका आधारमा प्रशासनिक भवन, विद्यालय, सामुदायिक भवन, सडक, झोलुङ्गे पुल, खेलकुद मैदान लगायतका पूर्वाधार निर्माण र स्तरोन्नति कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। 61 नगरपालिका क्षेत्रभित्र आधारभूत सहरी पूर्वाधार निर्माण गर्न तपसिलका नगर गौरवका आयोजनालाई प्राथमिकतामा राखी नगरपालिकाको उपलब्ध स्रोत साधनका आधारमा क्रमैसँग कार्यान्वयन गर्दै लगिनेछ। बेनी पाखापानी सडक, बेनी रङ्गशाला खुल्ला मञ्च, बेनी झ्याम्रोकोट सडक, बेनी अर्तुङ्गे पुलाचौर टोड्के सडक, मारनथान छापा डाँडाखेत ठुलोखोला सडक, बेनी अस्पताल चोकदेखि मारनथानसम्मको बहुद्देश्य पथमार्ग अग्निरेखा, बेनी भकिमली सडक, बेनी ठामडाँडा मरेक बरङ्जा सडक, बेनी काउलेगौडा पातेखेत सडक, बेनी सारेमारे ढोडेली सडक, रामशिला स्मारक स्थल, ढोलठान दरबार क्षेत्र, ज्याम्रुकोट दरबार, गौसरा गोवर्धन क्षेत्र, बेलढुङ्गा स्वर्गाश्रम, शान्तिबाग, लभली हिल, कालीगण्डकी स्नान आरती स्थल र घाट निर्माण। 62 गलेश्वर क्षेत्रको सौन्दर्यता वृद्धि गरी गलेश्वर धामलाई धार्मिक क्षेत्रका रूपमा विकास गर्न गलेश्वर क्षेत्र विकास कोष र प्रदेश सरकारको सहायतामा बजार क्षेत्रभित्र यो पटक पार्किङ व्यवस्थापन र शवदाह स्थल निर्माण गरिनेछ। नगरपालिका 63 नगरपालिका क्षेत्रभित्र निर्माण हुने भौतिक पूर्वाधारलाई अपाङ्ग मैत्री, बाल मैत्री तथा वातावरण मैत्री बनाउन पहल गरिनेछ। बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरी सडक विस्तार, मर्मत तथा स्तरोन्नति गर्दै वडा कार्यालय र स्वास्थ्य संस्थामा सवारी सञ्चालनको सुनिश्चितता गरिनेछ। 64 प्राविधिक कर्मचारीलाई सर्वे, डिजाइन लगायत लागत अनुमान, सुपरिवेक्षण, गुणस्तर नियन्त्रण एवं सार्वजनिक खरिदका विविध विषयमा सिप र दक्षता अभिवृद्धि गर्न समयानुकूल तालिम प्रदान गरिनेछ। योजना अनुगमन कार्यलाई निर्माण कार्यको गुणस्तर सुनिश्चितता र समस्या सावधानमा केन्द्रित गर्न थप प्रभावकारी बनाउँदै लगिनेछ। 65 तातोपानी कुण्डको स्वच्छता र संरक्षणका लागि बजार क्षेत्रमा उपयुक्त ढल व्यवस्थापन गर्ने, नयाँ घर निर्माण स्वीकृति लिँदाका बखत जमिनमा गैर पारगम्य सेप्टिक ट्याङ्क बनाउनु पर्ने र निर्माण भइसकेका घरहरूको लागि समेत क्रमशः गैर पारगम्य सेप्टिक ट्याङ्क निर्माण गर्न लगाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। 66 बेनी नगर बाहिरको रिङ रोड बेनी सारेमारे, रत्नेचौर, ज्याम्रुकोट, भकिमली, सिँगा, डाँडाखेत, चिप्लेटी, जगन्नाथ, डावा, सौरबट, घारसुन्ना, पात्लेखेत र गलेश्वर हुँदै बेनीलाई स्तरोन्नति गर्दै लगिनेछ। कालीपुल मङ्गलाघाट जोड्ने नदी किनारको सडक रिङ रोडलाई नमुना सडकका रूपमा विस्तार गरिनेछ। ख भूमि व्यवस्था, भवन, सहरी योजना तथा बस्ती विकास। 67 नेपाल सरकारबाट जारी गरिएको बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 एवं निर्माण मार्गदर्शन 2082 को अधीनमा रही नगरपालिकामा बस्ती विकास सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। नक्सा पास तथा अभिलेखीकरण कार्यलाई प्रविधिमा आधारित बनाई थप व्यवस्थित गरिनेछ। ऊर्जा प्रभावकारी भवन निर्माण गर्न नागरिकलाई प्रोत्साहन गरिनेछ। 68 नगरपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृत मापदण्ड विपरीत निर्माण कार्य गरेका संरचनालाई विशेष व्यवस्थासहित कानुनी दायरामा ल्याई त्यस्ता कार्य गर्नेलाई निरुत्साही गरिनेछ। 69 नगर क्षेत्रका अति विपन्न परिवार तथा सुकुम्बासीको पहिचान र अभिलेखीकरण व्यवस्थापनलाई व्यवस्थित गरी विपन्न नागरिक आवास निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 70 नापी विभागसँगको समन्वयमा नगर क्षेत्रभित्र रहेका सम्पूर्ण जग्गाको कित्ता वर्गीकरण गरी तयार गरिएको डिजिटल नक्सा बमोजिम भूप्रयोग वर्गीकरण सिफारिस सम्बन्धित वडाबाट नै हुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। 71 सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण नियन्त्रण तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय, भूमि प्रशासन कार्यालय तथा नापी कार्यालयसँगको समन्वयमा तथ्याङ्क र अभिलेख अद्यावधि गर्ने व्यवस्था मिलाई सार्वजनिक सम्पत्तिको संरक्षण गरिनेछ। वन, वातावरण, विपद तथा व्यवस्थापन, क वन तथा नवीकरणीय ऊर्जा। 72 बाक्लो ग्रामीण एवं सहरी क्षेत्रमा सडक बत्ती विस्तार गरी चोक तथा सार्वजनिक स्थलहरूलाई उज्यालो बनाई रात्रिकालीन आगमन सहज बनाइनेछ। सामुदायिक वन सङ्घको साझेदारीमा पर्यटन सम्बन्धी योजना तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। निजी आबादीमा वन विस्तार गरी वन पैदावारको बिक्रीबाट आय सिर्जना गर्न निजी वन तथा दर्ता प्रक्रियालाई सरल बनाइनेछ। 73 दिगो विकास लक्ष्यको स्थानीयकरण र आन्तरिकीकरणलाई आवश्यक कार्य गरिनेछ। आवधिक योजना, मध्यकालीन खर्च संरचना तर्जुमा गर्दा दिगो विकास लक्ष्य स्थानीयकरणका लागि का सूचकहरूका लागि आन्तरिकीकरण गरिनेछ। 74 जलवायु परिवर्तनका लागि सिर्जना हुने विपद जोखिम तथा अन्य नकारात्मक असरहरू न्यूनीकरणका लागि स्थानीय अनुकूल योजना तथा कार्यक्रम तयार गरी लागू गरिनेछ। यसका लागि नेपाल सरकार, प्रदेश सरकार र गैर सरकारी सङ्घ संस्थासँग सहकार्य गरिनेछ। ख वातावरण संरक्षण र विपद व्यवस्थापन। 75 पूर्वाधार निर्माणका ठूला परियोजनाहरू निर्माण गर्दा वातावरणीय अध्ययन गरिनेछ। वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा म्याग्दी नदी र कालीगण्डकी नदीबाट नदीजन्य पदार्थ उत्खनन गरिनेछ। 76 निजी स्वास्थ्य संस्थाबाट निष्कासन हुने फोहोर मैला विसर्जनका लागि प्रादेशिक अस्पतालसँग समन्वय गरिनेछ। नगरभित्रको फोहोर मैला व्यवस्थापन सम्बन्धी समस्याको दिगो समाधानका लागि निजी क्षेत्रको प्रविधि र लगानी आकर्षित गरिनेछ। यसै वर्षभित्र बेनी गलेश्वर सडक किनारमा रहेको फोहोर विसर्जन स्थललाई अन्य स्थानमा स्थानान्तरण गरिनेछ। 77 सबै प्रकारका विपदको रोकथाम तथा न्यूनीकरणका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रम सञ्चालन गर्न विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। 78 मनसुनजन्य विपदका घटनामा परी पूर्ण क्षति भएका घरहरूको पुनर्निर्माण तथा रकम भुक्तानीको व्यवस्था गर्न नगरपालिकाको जिम्मेवारी र दायित्व समयमै पुरा गरिनेछ। यस कार्यमा नेपाल सरकार र प्रदेश सरकारको समेत जवाबदेहिता प्रवर्धनको पहल गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास क्षेत्र। क मानव सङ्गठन संरचना र मानव संसाधन व्यवस्थापन। 79 राष्ट्रिय मापदण्ड तथा स्थानीय आवश्यकता र राजस्व क्षमता समेतलाई मनन गर्दै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी नगरपालिकाको सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन गरिनेछ। चुस्त, छरितो र कार्यमूलक सङ्गठन संरचना निर्माणमा जोड दिइनेछ। सबै शाखा र कार्यरत कर्मचारीको कार्यविवरण तयार गरी जिम्मेवारी स्पष्ट पारिनेछ। कार्य सम्पादन करारको माध्यमबाट कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाइनेछ। 80 कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा मूल्याङ्कन गरी दण्ड तथा पुरस्कारको व्यवस्था गरिनेछ। वार्षिक कार्य सम्पादन मूल्याङ्कनमा कर्मचारीको अनुशासन र आचरणलाई समेत आधार लिइनेछ। 81 कर्मचारीको वृद्धि विकासमा योगदान गर्न नेपाल सरकार र गण्डकी प्रदेश सरकारका आधिकारिक तालिम प्रदायक संस्थासँगको समन्वयमा नगरमा नै सेवाकालीन तालिम लिन सकिने व्यवस्था मिलाइनेछ। 82 कर्मचारी सेवा सुविधा तथा तलब सम्बन्धमा नेपाल सरकारले लिएको नीति बमोजिम नगरपालिकामा कार्यरत स्थायी कर्मचारीहरूको सेवा सुविधा र तलब वृद्धि गरिनेछ। स्थानीय सञ्चित कोषबाट भुक्तानी पाउने करारमा कार्यरत सम्पूर्ण कर्मचारीको हकमा समेत यथोचित तलब वृद्धि गरी आन्तरिक मापदण्डका आधारमा सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। राष्ट्रसेवक कर्मचारीको मनोबल उच्च पार्दै कामप्रति उत्प्रेरित गर्न पर्यटन काज कार्यक्रमलाई निरन्तरता दिइनेछ। ख सेवा प्रवाह र सुशासन। 83 एलजी पासका कार्य सम्पादन सूचकहरूमा उच्च प्रगति हासिल गर्न आर्थिक वर्षको सुरुवातदेखि नै योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। सङ्घीय सरकार र संवैधानिक निकायले गर्ने मूल्याङ्कनमा यस नगरपालिकालाई उत्कृष्ट बनाउने गरी कार्य सम्पादन गरिनेछ। 84 नगरपालिकाको सेवा एमएस विद्युतीय प्रणालीमा रहेको तथ्याङ्क आवधिक गरी वडाहरूमा व्यवस्थित रूपमा लागू गरिनेछ। क्युआर कोडसहितको घर नम्बर प्लेट टाँस गर्न छुट भएका सबै घरहरूमा यो पटक घर नम्बर प्लेट टाँस गरिनेछ। 85 नगरपालिका तथा वडा तहबाट प्रवाह हुने सेवालाई अझै चुस्त बनाउन जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नगरपालिका र मातहतका कार्यालयको कार्य सम्पादनलाई पारदर्शी एवं भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति कार्यान्वयन गरिनेछ। 86 वडा कार्यालय र नगर कार्यपालिकाको कार्यालयको कार्य सम्पादनलाई पारदर्शी, नतिजामूलक र जवाबदेही तुल्याई सुशासन प्रवर्धन गर्नका लागि साझा सरोकारका विषयमा छलफल, सार्वजनिक सुनाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। ग विद्युतीय सेवा तथा सुशासन, प्रविधि र सञ्चार। 87 नगरपालिकाको सेवा प्रवाह, विकास निर्माण, विपद व्यवस्थापन तथा अनुगमन नियमन लगायतका कार्यहरूको अध्ययन अवलोकन गरी सुधारका लागि सुझाव दिन सञ्चारकर्मीहरूसँग लेखन वृद्धि कार्यक्रम मार्फत सहकार्य गरिनेछ। 88 नगरपालिका र मातहतका प्रशासनिक कार्यालय, सम्पूर्ण सार्वजनिक स्थल, धार्मिक स्थल लगायत मानिसहरूको भिडभाड बढी हुने क्षेत्रमा सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै सीसी क्यामेराबाट निगरानी बढाइनेछ। 89 बेनी नगरपालिकालाई सेवाग्राही मैत्री बनाउन डिजिटल सूचना पाटी, नागरिक बडा पत्रका अतिरिक्त नागरिक सहायता कक्षलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। स्थानीय सरकार सञ्चालनका विभिन्न क्षेत्रहरूमा कृत्रिम बौद्धिकता एआई को प्रयोगका सम्बन्धमा भएका सफल अभ्यासहरूलाई स्थानीय परिवेश अनुकूल आन्तरिकीकरण गर्न पहल गरिनेछ। घ राजस्व परिचालन र सार्वजनिक खर्च व्यवस्थापन। 90।
नगर समृद्धिको आधार आन्तरिक आयको विस्तार भन्ने मूल नारालाई आत्मसात गर्दै लक्ष्य अनुसारको आन्तरिक आय परिचालन गर्न अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक आय सङ्कलनका लागि आवश्यक पर्ने नीति, कानुन र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वडा कार्यालयहरूले सङ्कलन गर्ने कर रकमको 20% गर्न तथा करको दायरामा ल्याउन नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गरिनेछ। 92 नेपाल सरकारबाट स्वीकृत आर्थिक सुधार सुझाव प्रतिवेदन 2081 र नेपाल सरकारबाट तय गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीलाई स्थानीय परिवेश अनुसार कार्यान्वयन गर्दै लगिनेछ। बेनी नगरपालिकाको राजस्व सुधार कार्ययोजना र राजस्व परामर्श उपसमितिको प्रतिवेदन 2082 ले उठान गरेका विषयलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। 93 बेनी नगरपालिकाबाट तोकिए बमोजिमका करहरू नियमित रूपमा बुझाउन करदाताहरूलाई प्रोत्साहन गरिनेछ। उत्कृष्ट करदातालाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र लागू गराउन सकिने सम्भावित करका क्षेत्रहरू पहिचान गरी करको दायरा विस्तार गरिनेछ। तोकिएको अवधिभित्र कर दाखिला गर्ने करदातालाई कानुन बमोजिम छुट सहुलियत र कर कानुन परिचालन नगर्ने करदातालाई दण्ड जरिवाना लगाई कर वसुली गरिनेछ। 94 दीर्घकालीन दायित्व सिर्जना हुने गरी करार कर्मचारी नियुक्ति वा अनुदानका कार्यक्रमहरू घोषणा गरिने छैन। विगतदेखि सञ्चालनमा रहँदै आएका उपलब्धि हासिल हुन नसक्ने प्रकृतिका कार्यक्रमहरू पहिचान गरी खारेज गर्ने नीति लिइनेछ। ग आन्तरिक नियन्त्रण र वित्तीय अनुशासन प्रवर्धन। 95 खर्च प्रक्रियामा प्रचलित खरिद ऐन र आर्थिक कार्यविधि कानुनको पालना गरी आर्थिक अनुशासन कायम गर्दै कार्य सम्पादन गरिनेछ। कार्यालयको आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाइनेछ। विगतका वर्षहरूलाई 96 विगतका वर्षहरूलाई सञ्चित हुँदै आएको बेरोजु न्यूनीकरणका लागि कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। बेरोजु वर्गीकरण र फर्सट कार्यलाई योजनाबद्ध ढङ्गले अगाडि बढाइनेछ। च पञ्जीकरण तथा सामाजिक सुरक्षा व्यवस्था। 97 विद्युतीय घटना दर्ता प्रणालीलाई अझै प्रभावकारी बनाइनेछ। घटना घटेको 35 दिनभित्रै दर्ता व्यवस्था लागू गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 98 नेपाल सरकारको नीति बमोजिम सामाजिक सुरक्षा भत्ता वितरणमा हुन सक्ने चुहावट नियन्त्रण गर्न प्रविधिको प्रयोगमा जोड दिइनेछ। घुम्ती टोली मार्फत वितरण गर्दै आइरहेको सामाजिक सुरक्षा भत्ता सेवालाई मितव्ययी बनाइनेछ। 6 कानुन, मानवाधिकार र न्यायिक समिति। 99 न्यायिक समितिको कार्य सम्पादनबाट नागरिकले द्रुत न्याय पाएको अनुभूति गर्ने गरी कार्य सम्पादन वृद्धि गर्न मेलमिलापकर्ताको सङ्ख्या वृद्धि तथा विद्यमान संस्थागत संरचनाको सबलीकरण र सशक्तिकरण गर्दै लगिनेछ। न्यायिक समितिको कार्यलाई व्यवस्थित गर्न तथा मुद्दाका दुवै पक्षलाई मेलमिलापको माध्यमबाट जित जितको अवस्थामा पुर्याउन वडा स्तरमा मेलमिलाप गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। 100 स्थानीय कानुन निर्माण प्रक्रियालाई थप व्यवस्थित बनाउन जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास गरिनेछ। कानुन निर्माणमा विज्ञ र सरकारवालाको प्रवर्धन गरिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, नगरस्थित राजनैतिक दल, पत्रकार, नगरवासी दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। नगरको विकास प्रक्रियामा सहयोग र सहकार्य गर्नुहुने नेपाल सरकार, गण्डकी प्रदेश सरकार, दातृ निकाय, गैर सरकारी सङ्घ संस्था तथा निजी क्षेत्रप्रति बेनी नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर साथ, सहयोग, सुझाव प्राप्त हुने विश्वास गर्दछु। धन्यवाद। छलफलमा भाग लिन चाहनुहुने सदस्यज्यूहरूलाई नाम टिपाउन अनुरोध गर्दछु।
19औँ नगरसभामा आइपुग्दा हामीले गत 4 वर्षदेखि नगरसभामा चाहिँ बोल्दै आइरहेका छौँ र नीति तथा कार्यक्रममा पनि छलफलमा भाग लिने दुई चारजना सभा सदस्य मात्र रहन्छौँ। विशेष गरी मैले अहिले भइरहेको नीति तथा कार्यक्रममा कृषितर्फ मैले एउटा विषय उठान गर्न चाहेँ। यो बाँदरले चाहिँ हामीले उत्पादन गरेको यो देशैव्यापी भएको छ। यो उत्पादन गरेको कृषिलाई चाहिँ एकै घन्टामा सखाप पार्ने, रोपनीय जग्गा सखाप पार्ने, यो चाहिँ नि हाम्रो नीति तथा कार्यक्रममा समावेश हुन सकेन, अट्न सकेन। योलाई चाहिँ कुन तरिकाबाट यसको नियन्त्रण, बाँदर नियन्त्रणलाई यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यसलाई चाहिँ अध्यक्षज्यूले चाहिँ विशेष ख्याल गरी यो चाहिँ अति नै हामी चाहिँ नगरपालिकाका दुईटा वडा बाहेक अन्य वडामा चाहिँ कृषिमै आबद्ध रहेका हामी कृषकहरू रहेका छौँ। कतिपय हाम्रो यहाँ कार्यपालिका सदस्यहरू पनि कृषिमै आबद्ध रहेको हुनुहुन्छ। कतिपयले व्यवस्थित कृषि गर्नुभएको छ भने कतिपयले चाहिँ परम्परागत चल्दै आइरहेको कृषिलाई जोड दिइरहनु भएको छ। यो बाँदरले अति नै आतङ्कितै बनाएको छ। यो महावीर पुन हाम्रो मान्यज्यूले पनि नियन्त्रण गर्नै सकिन्न भन्ने उहाँले चाहिँ आविष्कार केन्द्र उहाँ चाहिँ वैज्ञानिकै हुनुहुन्छ, सकिन्न भन्ने उहाँले अब संसदमै बोल्नु भएको छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो नगरपालिकाको ध्यान दाओस्। यो आर्थिक वर्षमा कमसेकम यो नगरपालिकाले बाँदर नियन्त्रणको लागि केही न केही उपाय रच्यो भन्ने हामी जाँदै गर्दाखेरि आगामी आउने हाम्रा नगरका अन्य नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि एउटा चाहिँ उदाहरणीय काम बनोस् भन्ने मैले यो माग राख्न चाहन्छु। विद्यालय खोल्ने व्यवस्था रह्यो। अहिले आएर ती टोल टोलका विद्यालयहरू चाहिँ मर्ज हुने र तह घट्ने, विद्यार्थी नै उपलब्ध शून्य विद्यार्थी भएका विद्यालयहरू छन्। यसमा चाहिँ नगरपालिकाले भूभाग हेरिकन प्रत्येक विद्यालयमा मावि स्तरको एउटा 12 कक्षासम्मको एउटा विद्यालय सञ्चालन गरियोस् र त्यसमा चाहिँ टोल टोलमा रहेका विद्यालयलाई मर्ज गरी त्यसलाई चाहिँ यातायातको सुविधा दिई त्यहाँ रहेका हाम्रा शिक्षक साथीहरूलाई पनि अन्य हाम्रो चाहिँ व्यवहार कम हुने थियो।
होइन, यो अघि उहाँले भनिसक्नु भएको छ। अनि त्यसमा अर्को के छ भनेपछि त्यहाँ त्यो कुकुरले त्यहाँको मान्छेलाई टोक्छ, अनि टोकेपछि उहाँ जो अहिले उहाँको अनर हुनुहुन्छ या हाम्रो भण्डारी कुलबहादुर जुक्जालीजीको बुवा, उहाँले के हुनुहुन्छ, ला 3000 लैजा, टिटी लायो, टिटी सुई लगायो भनेर उहाँले यस्तो पैसा दिनुहुन्छ कुकुरले टोक्यो भनेर भन्दाखेरि। त्यसको लागि यसमा नगरको यथाशीघ्र ध्यान जाओस् र त्यो म भन्न चाहन्छु, त्यो पोइन्ट अघि नै कभर भइसकेको छ। अर्को यो सडक पेटी व्यवस्थापन भन्नेमा यो मैले हरेक नगरसभामा सायद मैले पनि पोइन्टहरू या कुराहरू राखिरहेको हुन्छु। यो बजार व्यवस्थापन अन्तर्गत पिकर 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 भनेर मैले बारम्बार मेरो प्रश्न यहाँ राखिरहेको छु, तर यो मैले लागू भएको देख्दैन, किनभने बजारमा यथाशीघ्र हरेक ठाउँमा यो जथाभावी त्यो ट्राफिक व्यवस्था यानि कि त्यो ऊहरू पार्किङ गरेर राखेको आफ्नो गाडीहरू ट्रकहरू त्यस्तो पार्किङ गरेर त्यसले जोखिम एकदम जोखिम हुने सम्भावना छ। त्यसमा अझ पनि अझसम्म मैले कारण देख्दैन। हरेक बजारमा हामीले हरेक ठाउँमा हेरौँ जथाभावी लावारिस गाडीहरू पार्किङ भएर बसिरहेको छ। त्यसमा पनि नगरको यथाशीघ्र ध्यान जाओस् भन्न चाहन्छु।
पाउँदा हामी गौरवित छौँ यस्तो कार्यक्रममा। तर यहाँ यसो हेर्दै गर्दा हामीले कतिपय कुराहरू अन्धाधुन्दा लेखे जस्तो पनि हामीलाई लागेको छ र हामीले यो कार्यक्रमको सेड्युल बनाउँदै गर्दा कुन समयमा के गर्ने भन्ने तालिकाहरू स्पष्ट छैन। यो हामीलाई तालिकाहरू स्पष्ट गराइदिनु भएको भए अझ राम्रो हुने थियो। अर्को कुरा हामीले शून्य समय, किनभने हामीले बजेटमा गर्छौँ, नीति कार्यक्रममा छलफल गर्छौँ, तर हामीले चाहिँ अन्य समयहरू शून्य समय राखेर हामीले सांसदको झल्को दिने खालको कार्यक्रम बनाउनुपर्छ भनेर अहिले हामीले नगरसभाबाट पारित गरेका थियौँ। तर खै के भयो, हामीलाई उयो पारित गरेका कुराहरू हामीले कुनै नीति कार्यक्रममा दर्ज गर्न पाउँदैनौँ। यदि कसैले नोट अफ डिसेन्ट लेख्यो भने नि हुन्छ, हस् भन्ने हुन्छ, तर हामीले चाहिँ भोलि हाम्रो रेकर्ड कहाँनिर राख्ने? नीति कार्यक्रमहरू यहाँ पास हुन्छन् कि फेल हुन्छन् हामीलाई के थाहा, पास हुन्छ भनेर पठायो, पास भएको फेल भएको भन्ने कुरा उति बेला आउँदैन, हामीले पास गरेर पठायो भन्ने हुन्छ। कम्तीमा हामीलाई योमा भनेर हामीले चाहिँ क्लोजिङ गर्दा अथवा चाहिँ केही गर्दाखेरि हामीलाई चाहिँ यहाँ कसैलाई चित्त नबुझेको कुरा हो भने पनि त्यो चाहिँ दर्ज गर्ने स्थान हामीलाई जनाइदिनु भयो भने भोलि हामीले चाहिँ ढोकासँग कुनै कुराहरू चाहिँ हामीलाई मन नपर्न पनि सक्छ, कसैलाई मन पर्न सक्छ, मन नपरेको कुरा कहाँ दर्ज गर्ने भन्ने कुरा चाहिँ हामीलाई प्रश्न पारिदिनु भयो भने यो नीति कार्यक्रममा यहाँ छ है भन्ने थाहा पाउनुभयो भने अघिल्लो अर्कोचोटिलाई आउनेलाई सहज हुने थियो।
ट्र्याकिङ गर्छौँ र चिप्सको म्याद सकिन थालेको छ। त्यसैले जसले घरमा कुकुर पालिरहनु भएको छ नगरपालिकामा ल्याएर दर्ता गर्नुहोस्, जम्मा 1000 लाग्छ। हामीले त्यहाँ 250को त चिप्स राखिदिन्छौँ, त्यो भयो भने तपाईँको कुकुर हराउँदा पनि हामी ट्र्याकिङ गरेर खोजिदिन्छौँ। बाहिर सडकमा आयो भने कसको कुकुर हो पहिचान गर्छौँ र त्यसमा खोप लागेको नलागेको रेबिज खोप लगाइसकेको छ भने अर्को टोकेको मान्छेलाई यसले रेबिज लाग्दैन भन्ने प्रमाणित पनि गर्न सकिन्छ। त्यसैले त्यो कुकुर दर्ता अभियानमा सहयोग गरिदिन आग्रह गर्छु। सँगै भुस्या भन्न पाइँदैन, अब सामुदायिक कुकुर भन्नुपर्छ। ती सामुदायिक कुकुर व्यवस्थापनको लागि हामीले विगतका वर्षहरूमा ट्र्याक 2 अवलम्बन गरिरहेका थियौँ। ट्र्याक 2 अवलम्बन गरिरहेको ट्र्याक 2लाई हामीले केही समय स्थगित गरेका छौँ, करिब 6 महिना भयो। त्यसैले भुस्या कुकुरको सङ्ख्या अलिक बढी हामीले देखिरहेका छौँ वा सामुदायिक कुकुरहरूको समस्या बढेको छ। यसलाई नियन्त्रणका लागि हामीले नोटिस गरेका छौँ, बजेट पनि व्यवस्थापन गरेका छौँ र नियन्त्रणको अभ्यास गर्छौँ। हामीले गत वर्ष पनि तोरीपानीदेखि सिंहा तातोपानी र अर्जमसम्मका सामुदायिक कुकुरहरूलाई बेनीमा ल्याएर भ्यासेक्टोमी, मिनी ल्याब अथवा बन्ध्याकरण भनौँ, बन्ध्याकरण गर्न पठाएका थियौँ।
योलाई हामी अझै थप यसलाई नोटिस गरेका छौँ, यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ। ट्राफिक व्यवस्थापन एकल प्रयासले नहुँदो रहेछ। हामीसँग जम्मा 4 जना नगर प्रहरी हुनुहुन्छ, एकजना कार्यालयमा बसे पनि 3 जना बाहिर निक्लिने, सबै काम चाहिँ नगर प्रहरी नाम चाहिँ भएको सङ्ख्या चाहिँ अत्याधिक कम। त्यसैले ट्राफिककै व्यवस्थापन गर्ने जिम्मा क्षेत्राधिकार पनि हाम्रो नहुने भएकोले नगर प्रहरीले मात्रै नसक्ने, सपोर्ट गर्न सक्छौँ हामीले। ट्राफिक सप्ताह सचेतनामूलक कार्यक्रम गर्ने हामी आफै पनि, अथवा गस्तीमा हिँड्ने प्रहरी समेत मैले त भन्ने गर्छु, दायाँ साइडबाट हिँड्नुपर्ने आजका दिन पनि प्रहरी नै जसले नियम कानुन कार्यान्वयन गराउनु पर्छ ऊ पनि देब्रे साइडबाट पैदल हिँडिरहेको हुन्छ। तपाईँहरू पनि अहिले गेटबाट बाहिर बसेर धेरै बेर म गाडीमा बसेँ, हामी नगरसभाकै सदस्यज्यूहरू पनि ट्राफिक व्यवस्थापनमा हामी सचेत छैनौँ, हामी सबै देब्रे साइडबाट हिँडिरहेछौँ। दाहिने हात कता छ त्यही बाटोबाट हिँड्नुपर्छ। पहिलो ट्राफिक व्यवस्थापनको पहिलो सबभन्दा सजिलो र सबभन्दा ठुलो प्रभावकारी कार्यान्वयन हो, तर त्यो हामी आफै कार्यान्वयन गरिरहेको छैनौँ। त्यसैले हामी नागरिकलाई सचेतना कार्यक्रम चाहिँ हामीले राखेका छौँ र नगर प्रहरी र प्रहरीसँग समन्वय गर्नेछौँ। सडक पेटी व्यवस्थापन बेनी बजारमा अहिले बेनी बजारको सडक साह्रै सानो भएको छ, तर एकदम शान्त खुल्ला खाली बजार हुनु हुँदैन। बजारमा भिडभाड हुनुपर्छ, मान्छे हुनुपर्छ, एकले अर्कामा ठोकिनुपर्छ अनि बजार चल्छ। तर ती बजार चल्ने ठाउँमा अतिरिक्त सवारीका साधनहरू तिनीहरूले चाहिँ अवरोध पुर्याउनु हुँदैन। त्यो तरिकाले हामी सडक पेटी व्यवस्थापनमा लाग्नेछौँ। त्यसको पनि हामीलाई समस्या भनेको चाहिँ नगर प्रहरीको सङ्ख्या कम हो। कालीपुल मङ्गलाघाटको बारेमा उठाउनु भएको छ सभा सचिवले। यो पटक सहरी विकासबाट 3 करोड हामीलाई गत वर्ष नै प्राप्त हुनुपर्ने हो। यो लगातार 3 पटक प्राप्त हुने र हामी यही नगरसभाकै कार्यकालमा 3वटै योजना सम्पन्न गर्ने हो। तर गत वर्ष ठेकदारले असारमै समय सम्पन्न गराए पनि सहरी विकास कार्यालयले चैतसम्म म्याद थपिदिएका कारण गत वर्ष हामीलाई रकम प्राप्त भएन। यो पटक 3 करोड प्राप्त भएको छ। अर्को पटक सम्भवतः 7 करोड जति प्राप्त हुनेछ। अर्को हामी सम्भवतः दोहोरिएर आइएन भने हामी यो नगरसभाको कार्यान्वयन गर्न नसकौँला, अर्को नगरसभाले गर्ला। तर यो कालीपुलदेखि रिङ रोड बन्दै आएको कालीपुलको यो पुलसम्म, त्यसपछि लभलिलसम्म, शान्ति पार्क र मङ्गलाघाटसम्म हामीले यो रिङ रोडको कन्सेप्टमा रकम चाहिँ सहरी विकास मार्फत डिपिआर बनेको छ र यो पटक 3 करोड हामीलाई प्राप्त भएको छ। 3 करोड चाहिँ मञ्चभन्दा पछाडिबाट यतातिर आउन सुरु गर्नेछ। नीति तथा कार्यक्रममा यो पटक हामी गत वर्षको 148वटा नीति तथा कार्यक्रम थियो, गणेश सभाका सदस्य गणेश शर्माजीले उठाउनु भएको थियो। नीति तथा कार्यक्रमलाई हामीले छोटो बनाउने र 100 भित्र अटाउने गरी क्लिष्ट केही सूत्रका लागि राख्नुपर्ने, एलजी पासका लागि नम्बरका लागि राख्नुपर्ने र त्यसलाई बजेटले पनि सम्बोधन गरिएका केही हामी सबैले बुझ्न नसक्ने केही एक दुईवटा शब्दहरू होला जुन अफिस मार्फत कार्यान्वयन गर्नेछन्, त्यो बाहेक हामी बजेट भएको नीति तथा कार्यक्रम मात्रै राखेका छौँ र 100वटामा सीमित गराएका छौँ। काम गर्न सक्ने विषयलाई मात्रै नीतिमा राखेका छौँ र प्रत्येक बुँदामा नीति तथा कार्यक्रमका प्रत्येक बुँदामा बजेटमा रकम उपलब्ध छ र त्यो रकमले कार्यान्वयन गरेर नीति तथा कार्यक्रमलाई प्रमाणित गर्नेछ। आवासीय विद्यालय कन्सेप्टमा हामी अगाडि बढिसकेका छौँ र योपटक भकिमलीले आवासीय विद्यालय गत वर्ष डिम्ब चिप्लेटीले योपटक भकिमलीले सुरु गरेको छ। सम्भवतः प्रत्येक वडामा एकवटा आवासीय विद्यालय सञ्चालनको प्रक्रियामा हामी यो पञ्चवर्षीय योजनालाई टार्गेट गरेर अगाडि बढ्नेछौँ। नगरसभाका सदस्यज्यूहरू, हामी अन्तिम वर्ष भएको हिसाबले पनि काम गर्न नसकिने विषयलाई नीति तथा कार्यक्रममा राखेका छैनौँ। अर्को वर्ष अहिले नसकिने अर्को वर्ष गरौँला भन्ने हामीलाई छुट नभएका कारण नीति तथा कार्यक्रममा बजेटले सम्बोधन गरिने विषय मात्रै समावेश गरिएका छन् र यहाँहरूको सुझाव, यहाँहरूको प्रश्न, यहाँहरूले दिनुभएको सल्लाहलाई हामीले थप बाँकी रहेको 332 दिनको कार्यकालमा सबैले आफ्नो ठाउँबाट कार्यान्वयनमा पहल गर्नेछौँ। सभाका सदस्यज्यूहरूलाई हुन्छ भन्नु आग्रह गरेँ। नीति तथा कार्यक्रमको विपक्षमा हुनुहुने सभा सदस्यज्यूहरूलाई हुन्न भन्न आग्रह गरेँ। हुन्न भन्ने ध्वनिमत शून्य देखिएको र हुन्छ भन्ने मत सर्वसम्मत देखिएकोले आर्थिक वर्ष 2083-84 का लागि तर्जुमा गरिएको नीति तथा कार्यक्रम सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु।
बहाल कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले घर, भवन, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पुरै पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएमा अनुसूची 4 मा व्यवस्था गरे बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। घर जग्गाको बहाल कर निर्धारण गर्दा घर जग्गाको न्यूनतम बहालको मूल्याङ्कन अनुसूची 16 मा बमोजिम गरिनेछ। 4. उद्योग तथा व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यवसाय, व्यापार वा सेवामा अनुसूची 5 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। साथै पटके व्यवसाय वा हाट बजारको रूपमा स्थानीय उत्पादन प्रवर्धनका लागि दैनिक रूपमा बिक्री वितरण गर्न दिए बापत अनुसूची 6 बमोजिम पटके कर लिइनेछ। 5. जडीबुटी, कबाडी र जीवजन्तु र निकासी कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी वस्तु र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कर गरे बापत अनुसूची 7 बमोजिम कर लगाइने र असुल उपर गरिनेछ। अध्यक्षज्यू तथा सदस्यज्यूहरू, बेनी नगरपालिकाको नगरसभाको 19औं अधिवेशनको यस गरिमामय बैठकमा आर्थिक वर्ष 2083-84 को बजेट कार्य तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस अवसरमा सर्वप्रथम राष्ट्रिय स्वाधीनता, लोकतन्त्र तथा सामाजिक न्याय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलन, राजनैतिक क्रान्ति, पछिल्लो जेनजी आन्दोलन एवं सङ्घर्षलाई स्मरण गर्न चाहन्छु। विभिन्न राजनैतिक परिवर्तनका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइते र बेपत्ता योद्धा एवं पीडित परिवारप्रति बेनी नगरपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछु। मुलुकको अग्रगामी परिवर्तनका लागि भएका सबै राजनैतिक आन्दोलन तथा आर्थिक र सामाजिक रूपान्तरणको लागि नेतृत्वदायी भूमिका खेल्ने व्यक्तिहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। आर्थिक वर्ष 2083-84 को लागि वार्षिक बजेट तयार गर्दा बेनी नगरपालिकाका सबै वडा र विषयगत क्षेत्रहरूमा समानुपातिक रूपले बजेट विनियोजन गरी समन्वय कायम गर्ने प्रयास गरेको छु। नगरवासीको माग र आवश्यकता अधिक रहेको तर सो अनुपातमा नगरपालिकामा उपलब्ध आर्थिक स्रोत न्यून रहेको हुँदा बस्ती स्तरबाट माग भई आएका सम्पूर्ण योजना तथा कार्यक्रमलाई बजेटमा समावेश गर्न सकिएको छैन। तथापि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग हुने गरी बजेट तयार गर्ने प्रयास गरेको छु। बजेटको प्रभावकारिता यसको प्रभावकारी कार्यान्वयनमा हुने हुनाले बजेट कार्यान्वयनमा सबैको सार्थक सहभागिताको अपेक्षा गर्दछु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा देहाय बमोजिमका उद्देश्यहरू तय गरेको छु। क. स्थानीय अर्थतन्त्रलाई गतिशील बनाई उच्च, दिगो तथा समावेशी आर्थिक वृद्धि हासिल गर्न योगदान पुर्याउनु। ख. ग्रामीण बस्तीलाई बजारसँग आबद्ध गर्न पर्यावरण मैत्री दिगो पूर्वाधार विकास गर्नु। ग. गुणस्तरीय शिक्षा र स्वास्थ्यको माध्यमबाट मानव विकासको अवस्थामा सुधार गर्नु। घ. स्थानीय शासनको सबलीकरण, सार्वजनिक खर्चको प्रभावकारिता, अभिवृद्धि र सुशासन प्रवर्धन गर्नु। छ. आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तयार गर्दा निम्नानुसारका नीति तथा कानुन लगायतलाई आधारको रूपमा लिएको छु। क. नेपालको संविधान। ख. स्थानीय सरकार सञ्चालन ऐन 2074। ग. नेपाल सरकारको 16औं आवधिक योजना। घ. गण्डकी प्रदेश सरकारको 8 दोस्रो आवधिक योजना। ङ. बेनी नगरपालिकाको प्रथम आवधिक योजना। छ. स्थानीय जनताको माग तथा आवश्यकता। छ. सङ्घीय तथा प्रादेशिक अनुदान, राजस्व बाँडफाँड र स्थानीय राजस्व परिचालनबाट प्राप्त हुने आम्दानी। ज. दिगो विकास लक्ष्यहरू। ज. आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धी ऐन 2076 र नियमावली 2077, स्थानीय तहको वार्षिक योजना बजेट तर्जुमा दिग्दर्शन, सङ्घीय सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट, गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेट, बेनी नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शन। 7. आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी कार्यहरू बस्ती स्तरबाट सुरु गरी वडा कार्यालय, विषयगत समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति हुँदै नगर कार्यपालिकामा छलफलको प्रबन्ध मिलाई कार्यपालिकाको स्वीकृतिले आजको यस गरिमामय नगरसभाको अधिवेशनमा पेश गरेको बेहोरा सभाका सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म गत आर्थिक वर्ष 2081-82 मा बेनी नगरपालिकामा प्राप्त भएको आन्तरिक आम्दानीको यथार्थ विवरण प्रस्तुत गर्ने अनुमति माग्दछु। वडा नम्बर 1 को कार्यालयबाट सङ्कलन भएको रु 7,48,000, वडा नम्बर 2 को कार्यालयबाट सङ्कलन भएको रु 9,94,000, वडा नम्बर 3 को कार्यालयबाट सङ्कलन भएको रु 8,46,000 64,000, वडा नम्बर 4 को कार्यालयबाट सङ्कलन भएको रु 12,84,000, वडा 8,65,000, वडा नम्बर 6 को कार्यालयबाट सङ्कलन भएको रु 5,26,000, वडा नम्बर 7 को कार्यालयबाट सङ्कलन भएको रु 21,28,000, वडा नम्बर 8 को कार्यालयबाट सङ्कलन भएको रु 45,87,000, वडा नम्बर 9 को कार्यालयबाट सङ्कलन भएको 16,39,000 र वडा नम्बर 10 को कार्यालयबाट सङ्कलन भएको रु 5,48,000 गरी वडा कार्यालयहरूबाट जम्मा रु 1,41,43,000 राजस्व सङ्कलन भएको छ। साथै नगर कार्यपालिकाको कार्यालयबाट 2,54,08,000 रुपैयाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। स्थानीय राजस्व बाँडफाँडतर्फ घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 67,64,000 र दहत्तर बहत्तर बिक्रीबाट 19,56,000 गरी विज्ञापन कर बापत 1,46,000 गरी कुल जम्मा 4,84,17,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै चालु आर्थिक वर्षको 11 महिना जेठ मसान्तरसम्ममा बेनी नगरपालिकाको कार्यालयबाट वडा नम्बर 1 को कार्यालयबाट 9,80,000, वडा नम्बर 2 को कार्यालयबाट 10,26,000, वडा नम्बर 3 को कार्यालयबाट 6,65,000, वडा नम्बर 4 को कार्यालयबाट 14,26,000, वडा नम्बर 5 को कार्यालयबाट 13,02,000, वडा नम्बर 6 को कार्यालयबाट 6,80,000, वडा नम्बर 7 को कार्यालयबाट 22,08,000, वडा नम्बर 7 8 को कार्यालयबाट 47,27,000, वडा नम्बर 9 को कार्यालयबाट 16,99,000 र वडा नम्बर 10 को कार्यालयबाट 6,72,000 गरी वडाहरूबाट जम्मा 1,53,85,000 राजस्व सङ्कलन भएको छ। साथै नगर कार्यपालिकाको कार्यालयबाट 1,71,26,000 आन्तरिक राजस्व सङ्कलन भएको छ। स्थानीय राजस्व बाँडफाँडतर्फ घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 61,72,000, दहत्तर बहत्तर बिक्री बापत 7,13,000 र विज्ञापन कर बापत 2,10,000 गरी कुल जम्मा 3,96,06,000 राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 81-82 को स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन LG 5मा जिल्ला समन्वय समितिको मूल्याङ्कनबाट 79.9 अङ्क कायम भई भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अन्तिम मूल्याङ्कनमा रहेको बेहोरा अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, गत आर्थिक वर्षको यथार्थ खर्च, चालु वर्षको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको अनुमानित आय र व्ययको विवरण यस गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष 2081-82मा कुल बजेट रकम 75,56,11,000 मध्ये चालुतर्फ रु 54,46,26,000 र पुँजीगततर्फ रु 21,09,85,000 विनियोजन भएकोमा चालुतर्फ 47,83,03,000 87.83% र पुँजीगततर्फ रु 17,72,15,000 83.99% गरी जम्मा रु 65,65,19,000 86.75% यथार्थ खर्च भएको छ। चालु आर्थिक वर्ष 82-83मा 18औं अधिवेशनबाट थप अनुमान संशोधन गरी रु 73,09,62,000 अनुमान रहेकोमा गत 11 महिनामा कुल खर्च 48,61,72,000 66.51% रहेको छ। कुल खर्चमध्ये चालुतर्फ 40,74,29,000 75.69% र पुँजीगततर्फ 7,87,43,000 40.87% खर्च रहेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्ममा कुल बजेटको 70,24,62,000 96.1% खर्च हुने संशोधित अनुमान रहेको छ। खर्चको संशोधित अनुमानबाट सङ्घीय सशर्त र गण्डकी प्रदेशको सशर्त अनुदानमा खर्च नभई बाँकी हुने रकमलाई तत्तत सरकारका सञ्चित कोषमा फिर्ता गरी चालु आर्थिक वर्षमा खर्च नभई स्थानीय सञ्चित कोषमा फिर्ता हुने अनुमानित रकम रु 2,85,00,000 आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने व्यवस्था मिलाएको छु। चालु आर्थिक वर्षको 2082-83को पछिल्लो 11 महिनामा क्षेत्रगत रूपमा बजेट खर्चको अवस्था प्रस्तुत गर्न चाहन्छु। यस अवधिमा आर्थिक विकासतर्फ रु 2,88,10,000 विनियोजन भएकोमा रु 1,28,51,000 44.61% खर्च भएको छ। सामाजिक विकासतर्फ रु 42,78,14,000 18,000 विनियोजित रकममध्ये रु 32,93,17,000 76.98% खर्च भएको छ। पूर्वाधार विकासतर्फ रु 12,92,42,000 मध्ये छ। सुशासन तथा संस्थागत क्षमता विकास, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च र विपद व्यवस्थापनतर्फ गरी रु 14 करोड 50 लाख 91 हजार मध्ये रु 8 करोड 50 लाख 80 हजार 58.64% खर्च भएको बेहोरा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 83-84 को लागि कुल बजेटको आकार रु 75 करोड 52 लाख 75 हजार रहेको छ। यस बजेटमा चालु खर्चतर्फ 56 करोड 4 लाख 50 हजार 74.2% तथा पुँजीगत खर्चतर्फ रु 19 करोड 48 लाख 25 हजार 25.80% हुने अनुमान गरिएको छ। जसमध्ये सङ्घीय समानीकरण अनुदानबाट 11 करोड 74 लाख, सङ्घीय राजस्व बाँडफाँड रु 9 करोड 48 लाख 6 हजार, गण्डकी प्रदेश सरकारको समानीकरण अनुदान 1 करोड 55 लाख 39 हजार, गण्डकी प्रदेश सरकारको सवारी साधन कर बाँडफाँडबाट रु 1 करोड 90 लाख 74 हजार, सङ्घीय सशक्त कार्यक्रमतर्फ रु 38 करोड 84 लाख, गण्डकी प्रदेश सरकार समपूरक र विशेष अनुदानतर्फ रु 1 करोड, सङ्घीय सरकार समपूरक अनुदान 1 करोड 36 लाख, सङ्घीय विशेष अनुदान रु 77 लाख, आन्तरिक आय अनुमान रु 4 करोड 79 लाख 5 हजार, मालपोत रजिस्ट्रेसन बाँडफाँड रु 75 लाख, बाँडफाँडबाट प्राप्त हुने विज्ञापन कर, मनोरञ्जन कर र दहत्तर बहत्तर बिक्रीबाट प्राप्त 60% रकम रु 47 लाख 50 हजार गरी कुल रकम रु 6 करोड 1 लाख 55 हजार हुने देखिन्छ। आगामी आर्थिक वर्षको न्यून बजेट पूर्ति सञ्चालन चालु आर्थिक वर्षको स्थानीय सञ्चित कोष फिर्ता हुने रकमबाट गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको लागि विषय क्षेत्रगत रूपमा बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। क आर्थिक विकास। आगामी आर्थिक वर्षमा आर्थिक विकासतर्फका योजनाहरूका सशर्त बाहेकका लागि जम्मा रु 2 करोड 6 लाख विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्रमा विनियोजित रकम कुल बजेट सीमाको 5.61% रहेको जानकारी गराउँछु। कृषि विकास। कृषि उपजको उचित मूल्य र बजार पहुँचका लागि कृषि उत्पादन व्यवस्थापन प्रणाली सञ्चालन गर्नका लागि बेनी नगरपालिका वडा नम्बर 8 पिपलचोकमा कृषि उपज सङ्कलन केन्द्रको निर्माण तथा सञ्चालन गर्नका लागि रु 25 लाख व्यवस्था मिलाएको छु। बेनी नगरपालिका अन्तर्गत रहेका कृषकहरूलाई तरकारी उत्पादनमा आकर्षित गर्न उत्पादनमा आधारित अनुदानको व्यवस्था गरिएको छु। यसका लागि रु 15 लाख बजेट विनियोजन गरिएको छु। मागमा आधारित फलफुल बगैँचा व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न समेत आवश्यक बजेटको विनियोजन गरेको छु। समग्रमा बेनी नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि सशर्त तर्फका कार्यक्रम अलावा बेनी नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूबाट कार्यान्वयन हुने गरी कुल 65,50,000 रुपियाँ विनियोजन गरेको छु। पशुपन्छी विकास। उत्पादन, पाठापाठी उत्पादन तथा गाई भैँसीको दुध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। पशुपन्छीको रोग निदान, उपचार सेवा, औषधि तथा खोप खरिदका लागि 8,50,000 रुपियाँ बजेट विनियोजन गरिएको छु। साथै सङ्घीय सशक्त अनुदानतर्फ पशु पकेट क्षेत्र गाई भैँसी विकास कार्यक्रमका लागि 25 लाख विनियोजन भएको छ। बेनी नगर क्षेत्रका छाडा पशु चौपाया व्यवस्थापनका लागि समेत आवश्यक बजेट व्यवस्थापन गरेको छु। घरपालुवा कुकुर दर्ता, बन्ध्याकरण, खोप सेवा लगायतका कार्यका लागि आवश्यक व्यवस्था मिलाएको छु। पशु उत्पादनमा वृद्धि गर्न पशुपन्छी पालन व्यवसायलाई प्रवर्धन र सम्वर्धनका लागि पशु नस्ल सुधार, आहार व्यवस्थापन र पशु स्वास्थ्य शिविर सञ्चालन गर्नका लागि समेत आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। बेनी नगरपालिकामा पशुपन्छी विकासका लागि बेनी नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट कार्यान्वयन हुने गरी सशक्त कार्यक्रमका अलावा कुल 41,50,000 रुपियाँ विनियोजन गरेको छु। खानेपानी तथा सिँचाइ व्यवस्थापन। वृहत घोप्टेखोला खानेपानी आयोजना कार्यान्वयन गर्नका लागि नगरपालिकाले बेहोर्ने साझेदारीका लागि 50 लाख बजेटको प्रबन्ध गरेको छु। साथै खानेपानीतर्फ अन्य विभिन्न योजनामा कुल रु 39 लाख विनियोजन गरेको छु। सङ्घ सरकारको विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने गरी वडा नम्बर 2 का चिसापानी गौशाला खानेपानी आयोजनाका लागि 77 लाख विनियोजन गरिएको छ। प्रदेश सरकारको विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने गरी वडा नम्बर 9 मा तहला आल ब्यागरा गिठिनी सिँचाइ आयोजनाका लागि 40 लाख रुपियाँ विनियोजन भएको छ। खलखली आँधुली खोला डिप बोरिङ सम्भाव्यता अध्ययनका लागि अध्ययन तथा निर्माणका लागि 15,50,000 विनियोजन गरेको छु। यी योजना कार्यान्वयनबाट नगरले लिएको एक घर एक धाराको नीति कार्यान्वयन हुने अपेक्षा गरेको छु। बेनी नगरपालिकाको कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न तथा नगर क्षेत्रभित्रका पानी र सिँचाइको स्रोत संरक्षण, सदुपयोग र दिगो व्यवस्थापनका लागि सिँचाइ व्यवस्थापन गर्न नगर स्तरीय तथा वडा स्तरीय कार्यक्रमहरूका लागि कुल 27,50,000 रुपियाँ विनियोजन गरेको छु। उद्यमशीलता, सिप विकास तथा रोजगारी। सिप र उद्यमशीलताको माध्यमबाट महिला तथा आमा समूहको सशक्तिकरण गर्न आमा समूहसँग उपमेयर कार्यक्रम सञ्चालन गर्न 30 लाख रुपियाँ विनियोजन गरेको छु। नवयुवा जेनजी ग्रुपहरूलाई बारिस्टा तथा बेकरी तालिम प्रदान गरी स्वरोजगार बनाउन बजेटको प्रबन्ध मिलाएको छु। राष्ट्रिय स्वरोजगार प्रवर्धन कार्यक्रमका लागि नेपाल सरकारसँगको सहलगानीमा कार्यक्रम सञ्चालन गर्न 8,94,000 बजेट प्रबन्ध गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा व्यवस्थित बनाउने उद्देश्यले यस नगरपालिकामा सुरक्षित रोजगार सम्बन्धी आप्रवासी स्रोत केन्द्र सहायता कक्ष सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। उद्यमशीलता, सिप विकास तथा रोजगार प्रवर्धनका लागि नगरपालिका र वडा कार्यालय तर्फबाट कुल गरी 36,84,000 विनियोजनको प्रबन्ध मिलाएको छु। सहकारी नगर क्षेत्रभित्रका सहकारीलाई सामाजिक तथा आर्थिक क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको अनुगमन तथा नियमन लगायत क्षमता विकास कार्यक्रम गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन प्रवर्धन। गलेश्वर धामलाई उत्कृष्ट धार्मिक क्षेत्रको रूपमा विकास गर्न सञ्चालित गलेश्वर क्षेत्र सौन्दर्यकरण कार्यक्रमलाई निरन्तरता दिएको छु। यस वर्ष गलेश्वर बजार क्षेत्रको पार्किङ व्यवस्थापन र शवदाह स्थल निर्माणको लागि साझेदारी कार्यक्रम कार्यान्वयन हुने गरी रु 18,50,000 विनियोजन गरेको छु। ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको रावण पार्क आयोजनाका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार सङ्घ तथा प्रदेश सरकारको समेतको साझेदारीमा थप पूर्वाधार संरचना निर्माण गरी रामायण पार्कका रूपमा विकसित गर्दै लगिनेछ। हाललाई रावण पार्कको दायित्व भुक्तानीका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। साथै बेनी बजार भ्यू पोइन्टका रूपमा विकसित गर्न लभली हिल पर्यटन प्रवर्धनका लागि रु 50 लाख बजेट विनियोजन प्रस्ताव, 25 लाख बजेट विनियोजन प्रस्ताव गरेको छु। बेनी नगरपालिकाको पर्यटन प्रवर्धन गर्नका लागि कुल 1,22,50,000 रुपियाँ विनियोजन गरेको छु। सामाजिक विकास। सामाजिक विकास क्षेत्रमा सशर्त अनुदान बाहेक रु 6,16,25,000 विनियोजन गरेको छु। सामाजिक विकास क्षेत्रमा विनियोजित रकम कुल बजेट सीमाको 16.79% रहेको जानकारी गराउँछु। शिक्षा तथा खेलकुद। नेपाल सरकारले राष्ट्रसेवक कर्मचारीहरूको तलब भत्तामा गरेको वृद्धिलाई मध्यनजर गरी सामुदायिक विद्यालयहरूमा कार्यरत विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता तथा कार्यालय सहयोगी र सामुदायिक सिकाइ केन्द्रमा कार्यरत सामाजिक परिचालकहरूको पारिश्रमिकमा नगरपालिकाले बेहोर्दै आएको रकममा 10% वृद्धि गरेको छु। बेनी नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कार्यरत कार्यालय सहयोगी, बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीको पारिश्रमिकका लागि थप 1,18,00,000 रुपियाँ विनियोजन गरेको छु। माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूमा सिप विकास तथा दक्ष र सिपयुक्त जनशक्ति उत्पादन गर्नका लागि नगरपालिकाको नियमित कार्यक्रम We Can We डुका लागि जम्मा रु 14 लाख बजेटको प्रबन्ध मिलाएको छु। नगरभित्र शिक्षाको अधिकारबाट बालबालिका तथा लक्षित वर्ग, महिला, दलित, अल्पसंख्यक कोही पनि वञ्चित हुन नपरोस् भन्ने हेतुले छात्रवृत्ति स्वरूप रु 5,50,000 विनियोजन गरेको छु। स्थानीय पाठ्यपुस्तक लेखन तथा छपाई कार्यक्रमका लागि रु 13 लाख विनियोजन गरेको छु। बेनी नगरपालिका मातहतका सामुदायिक विद्यालयहरूमा कार्यरत प्रधानाध्यापक, शिक्षक तथा अभिभावकहरूको उत्प्रेरणा, तालिम, गोष्ठी, योग लगायतका क्षमता विकास तथा प्रोत्साहन कार्यक्रमका लागि रु 10,50,000 बजेट विनियोजन गरेको छु। नगर स्तरीय खेल मैदानको रूपमा रहेको बेनी रङ्गशाला खुला मञ्च, चुत्रेनी खेल मैदान र भलिबल ट्रेनिङ सेन्टर निर्माणका लागि रु 26 लाख विनियोजन गरेको छु। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न रु 11,50,000 बजेट विनियोजन गरेको छु। बेनी नगरपालिकाको शिक्षा तथा खेलकुद क्षेत्रका लागि सशक्त कार्यक्रम बाहेक कुल रु 2,79,00,000 बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवा। ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी तथा नसर्ने रोगको निशुल्क परीक्षण कार्यक्रमलाई सञ्चालन गर्नका लागि रु 14 लाख विनियोजन गरेको छु। संस्थागत सुत्केरीलाई प्रोत्साहन गर्न यातायात खर्च उपलब्ध गराइनेछ। सुत्केरी जाँच तथा स्वास्थ्यकर्मी घर घरमा परिचालन गर्नका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। स्वास्थ्य सेवातर्फ सङ्घीय सशर्त अनुदानबाट प्राप्त हुने रकमको अलावा नगरपालिका स्तरीय कार्यक्रमका लागि रु गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। नगरपालिकाभित्र महिला सशक्तिकरण मार्फत हरेक क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक मूल प्रवाहीकरण तथा सारभूत लैङ्गिक समानता कायम गर्न जनचेतनामूलक कार्यक्रम गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। हिंसा प्रभावितहरूका लागि अल्पकालीन आश्रयसहित तत्कालै उद्धार गर्ने व्यवस्था मिलाई त्यसका लागि राहत, उद्धार, पुनर्स्थापना तथा पारिवारिक पुनर्मिलनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक, सामाजिक तथा सामाजिक समावेशीकरणतर्फ नगरस्तरीय कार्यक्रमहरूका लागि रु 68,55,000 विनियोजन गरेको छु। भाषा, कला, साहित्य र संस्कृति। बेनी नगर क्षेत्रभित्रको भाषा, कला, साहित्य र सांस्कृतिक प्रवर्धन कार्यक्रम अन्तर्गत स्थानीय स्थल निर्माण, वाद्यवादन सामग्री खरिद, वेशभूषा संरक्षण लगायतका लागि रु 13,70,000 विनियोजन गरेको छु। पूर्वाधार विकास। बेनी नगरपालिका र वडाको केन्द्रसम्म जोड्ने सडकलाई क्रमिक रूपमा बत्ती सडकका रूपमा विकास गर्दै लाने नीति अनुरूप सडक स्तर उन्नतिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरका गौरवका योजनालाई प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजनको व्यवस्था मिलाएको छु। बेनी नगरपालिकाको 60% र सङ्घीय सरकारको 40% साझेदारीमा जम्मा रु 3,42,50,000 रकमको बेनी पुलाचौर टोड्के सडक स्तर उन्नति आयोजना कार्यान्वयन गरिनेछ। त्यसैगरी नगरपालिकाको 60% र गण्डकी प्रदेश सरकारको 40% साझेदारीमा रु 1,50,00,000 रकमको बेनी दुधेखोला थामडाँडा मरेक बरङ्जा सडक स्तर उन्नति गर्ने व्यवस्था मिलाएको छु। पूर्वाधार विकास क्षेत्रमा सशर्त अनुदान बाहेकको कुल बजेट सीमाको रु 13,88,00,000 37.83% बजेट विनियोजनको व्यवस्था मिलाएको छु। वन, वातावरण तथा विपद व्यवस्थापन। सबै प्रकारका विपदको रोकथाम तथा न्यूनीकरण गर्नका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँ विनियोजन गरेको छु। बेनी नगरपालिका क्षेत्रमा सडक मर्मत गरी 12 महिना सञ्चालन गर्नका लागि 40 लाख बजेट विनियोजन गरेको छु। बेनी नगरपालिकाभित्र देखिने विभिन्न विपदजन्य घटनाको सम्भावित क्षति न्यूनीकरण गरी उद्धार, राहत र पुनर्स्थापना कार्यका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। तिनै तहको लागत साझेदारीमा सञ्चालित मनसुन प्रभावितका लागि निजी आवास पुनर्निर्माण कार्यक्रमका साथै बेनी नगरपालिकाको विपन्न आवास कार्यक्रमको निरन्तरताको व्यवस्था मिलाएको छु। निजी आवास पुनर्निर्माणका लागि रु 10 लाख र विपन्न आवास कार्यक्रमका लागि रु 41 लाख विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास। नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालय व्यवस्थापन, सूचना प्रविधि जडान, सार्वजनिक सुनवाई कार्यक्रम, सामाजिक परीक्षण, बजेट पुस्तिका तथा आवधिक योजना प्रकाशन, कर्मचारी जनप्रतिनिधि तालिम लगायत गरी सुशासन तथा संस्थागत विकासका लागि रु 75 लाख विनियोजन गरेको छु। नेपाल सरकारले राष्ट्रसेवक कर्मचारीहरूको तलब भत्तामा गरेको वृद्धि अनुरूप हुने गरी बेनी नगरपालिका अन्तर्गतका स्थायी कर्मचारीहरूका लागि तलब भत्ता वृद्धि हुने प्रबन्ध मिलाएको छु। बेनी नगर कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा करार सेवामा कार्यरत कर्मचारीहरूको हकमा खाइपाई आएको तलबमा 10% वृद्धि हुने व्यवस्था मिलाएको छु। नेपाल सरकार र प्रदेश सरकारसँगको साझेदारीमा सञ्चालित कार्यक्रमतर्फ आबद्ध कर्मचारीहरूको हकमा बेनी नगरपालिकाले बेहोर्ने हिस्साको 10% हुन आउने रकम वृद्धि गरेको छु। बेनी नगर कार्यपालिकाको कार्यालय र मातहतको वडा कार्यालय तथा स्वास्थ्य संस्थामा कार्यरत करार सेवाका कर्मचारीलाई आन्तरिक मापदण्डका आधारमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक बजेट व्यवस्थापन मिलाएको छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 83-84 को लागि नगरपालिकाले लगाउने कर तथा दस्तुरका सम्बन्धमा बनेको बेनी नगरपालिकाको आर्थिक विधेयक 2083 र बजेट कार्यक्रमको एकीकृत दस्तावेज बेनी नगरपालिकाको विनियोजन विधेयक 2083 यसै बजेट वक्तव्यका साथ संलग्न गरी सभामा स्वीकृतिका लागि पेश गरेको छु। साथै बेनी नगरपालिकाको 3 वर्षे बजेटको अनुमान सहितको मध्यकालीन खर्च संरचना आर्थिक वर्ष 83-84 देखि आर्थिक वर्ष 85-86 सम्म सभामा स्वीकृतिका लागि यसै साथ संलग्न गरी पेश गरेको छु। सीमित स्रोतको विनियोजनबाट धेरै जनताको अपेक्षा र चाहना सम्बोधन गर्नुपर्ने अवस्थामा योजनाको प्राथमिकीकरण गर्ने कार्यमा सहयोग पुर्याउनुहुने यस नगरपालिकाका सबै राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी तथा विज्ञ एवं प्रबुद्ध व्यक्तिहरूबाट प्राप्त राय सुझावका लागि कृतज्ञ छु। आदरणीय नगर प्रमुखज्यूबाट निर्देशन र मार्गदर्शनका लागि आभार व्यक्त गर्दछु। रचनात्मक सुझाव प्रदान गर्नुहुने सञ्चारकर्मी तथा पत्रकारज्यूहरूका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट तर्जुमा कार्यमा सहयोग पुर्याउनुहुने सबै निर्वाचित जनप्रतिनिधिप्रति आभारी छु। विभिन्न प्राविधिक एवं अन्य कार्यमा सहयोग पुर्याउनुहुने नगरपालिकाका कर्मचारी साथीहरू लगायत अन्य सरोकारवालाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा बजेट कार्यान्वयनमा दृढ सङ्कल्पित रहँदै यसमा आफ्नो क्षेत्रबाट सबैको सक्रिय सहयोग र सहभागिताको अपेक्षा राखेको छु। धन्यवाद। जय बेनी नगरवासी, जय बेनी नगरपालिका।
न्याय प्राप्त गर्ने अवसर प्रदान गरेको छ। मेलमिलापको माध्यम अवलम्बन गर्दा विवादका पक्षहरूबीच समझदारी कायम हुने तथा जितजितको अवस्था सिर्जना हुने अपेक्षा गरिरहनुका साथै कम खर्चिलो एकरूपता एवं पारदर्शिता कायम गरी कानुनको शासन तथा स्थानीय सरकारप्रतिको जनविश्वास कायम हुने अपेक्षा गरिएको छ। संविधानले प्रदान गरेको जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गर्दै आएकोमा आज आफैले सम्पादन गरेका कार्यहरू सहितको वार्षिक प्रतिवेदन न्याय समितिको सदस्यले को हैसियतले यस गरिमामय नगरसभामा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै गर्वको महसुस भएको छ। सभा अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म न्याय समितिको अधिकार क्षेत्रभित्र रही गत आबबाट जिम्मेवारी सरेका र अब 2082-83 को हालसम्म न्याय समितिमा प्राप्त भएका किराना लागेका तथा प्रक्रियामा रहेका उजुरीहरूको विषयमा जानकारी गराउन चाहन्छु। तपसिल अब 2081-82 मा जिम्मेवारी सरेका उजुरी सङ्ख्या 3, नयाँ दर्ता भएका उजुरी सङ्ख्या 19, जम्मा उजुरी सङ्ख्या 22, हालसम्म खर्च भएका उजुरी सङ्ख्या 14, प्रक्रियामा रहेका उजुरी सङ्ख्या 8।
बेरोजी 52,44,919 प्रतिशतले 3 रहेको छ। नगरपालिकाको हालसम्म साबिकको गाविस समेत गरी कुल 13,71,54,092 बेरोजी बाँकी रहेको छ। सभा अध्यक्षज्यू, कार्यपालिकालाई नगर सभाप्रति उत्तरदायित्व तथा जवाबदेही बनाउन कार्यपालिकाबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यकता निर्देशन वा राय सल्लाह लिन समेतका लागि बेनी नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि बमोजिम गठन भएका समितिहरूमध्ये एक समिति लेखा समितिको तर्फबाट वर्तमान अवस्था तथा सुधारका लागि देखाएका सुझावहरू पेश गरेको छु।
जब युवा पुस्ताले अवसर पाउँछ, किसानले आफ्नो मेहनत उचित मूल्य पाउँछ, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछ, महिलाहरू आर्थिक र सामाजिक रूपमा सशक्त बन्छन्, ज्येष्ठ नागरिकले सम्मानपूर्वक जीवन बाँच्न पाउँछन्। त्यसैले अबको विकास दृष्टिकोण भौतिक रूपमा मात्र होइन, सामाजिक र आर्थिक रूपमा पनि सन्तुलित हुनुपर्छ। यस कार्यकालमा धेरै पूर्वाधार निर्माणहरू भएका छन्, सडक सञ्जाल विस्तार भएका छन्, खानेपानी आयोजना सञ्चालन भएका छन्, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र सामाजिक विकासका क्षेत्रमा उल्लेखनीय कामहरू भएका छन्। ती उपलब्धिहरूलाई हामी सबैले साझा उपलब्धिको रूपमा लिनुपर्छ। तर म स्पष्ट भन्न चाहन्छु, विकास अझै पूर्ण भएको छैन, जनताको अपेक्षा अझै धेरै बाँकी छ र हामीले सुरु गरेको धेरै कामहरूलाई अझ मजबुत रूपमा अगाडि बढाउन आवश्यक छ। हामीले जुन उपलब्धि प्राप्त गरेका छौँ सो अनुसार हाम्रो कार्य सम्पादन पनि कमजोरी देखिएको छन् भने चुनौतीहरू थपिएका छन्। विकासको यात्रामा आत्मसन्तुष्टि होइन, आत्मसमीक्षा आवश्यक छ। त्यसैले हामीले गरेका राम्रा कामलाई संस्थागत गर्दै कमी कमजोरीलाई सुधार गर्ने साहस पनि गर्नुपर्छ। सभाध्यक्षज्यू, म सुशासन समितिको संयोजकको हैसियतले केही महत्त्वपूर्ण विषयहरू नगरसभामा ध्यानाकर्षण गराउन चाहन्छु। सुशासन भनेको केवल नियम र कानुनको पालना मात्र होइन। सुशासन भनेको पारदर्शिता, जवाबदेहिता, सहभागिता, निष्पक्षता र प्रभावकारी सेवा प्रवाह हो। जनताले स्थानीय सरकारलाई महसुस गर्ने आधार नै सुशासन हो। उपसमितिले विगत 4 वर्षको अवधिमा विभिन्न विषयहरू अध्ययन, अनुगमन तथा समीक्षा गर्दै आएको छ। यस क्रममा केही महत्त्वपूर्ण निष्कर्षहरू प्राप्त भएका छन्। 1, बजेट नियोजन र विकासको सन्तुलन।
नगरपालिकाले बजेट निर्माण प्रक्रिया आवश्यक प्रक्रियाहरू अवलम्बन गरिएको भए तापनि स्रोतले न्यायोचित वितरणप्रति अझ बढी ध्यान दिनुपर्ने देखिएको छ।
वडाले समयमै उपभोक्ता समिति गठन गरौँ, समयमै उपभोक्ता समिति गठन गरौँ। भूगोल योजना पूर्व, पश्चिम, उत्तर, दक्षिणका साँचका सिमानाहरू उपभोक्ता समिति मार्फत जिल्ला दरले नपर्ख्यौँ भन्छु। दुई पटकसम्म यो इस्टिमेट, डिजाइन इस्टिमेट निकाल्नुपर्छ। हामीले भूगोल र ठाउँको मात्र मापन गर्ने, जिल्ला दरले पास भएपछि हामीले के गरौँ भनेपछि यी रकमको इकाइ राखौँ। त्यसो गर्दाखेरि हामी छिटो पनि काम गर्न सक्छौँ। त्यसरी अगाडि बढौँ। मेयर, उपमेयर, शाखा प्रमुख, वडा अध्यक्ष, सम्पूर्ण प्राविधिकहरूको मासिक रूपमा बैठक बसी कार्य सम्पादन मूल्याङ्कन गरौँ। प्राविधिक शाखाका सम्पूर्ण वडा अध्यक्ष, सम्भव हुन्छ भने वडा सचिव लगायतको मासिक रूपमा बैठक बस्यौँ र कुन कुन वडामा कति कतिवटा पूर्वाधार विकासदेखि लिएर अरू विकासका निर्माणका काम सकिएको छ। हरेक महिनाको मसान्तमा सचिवज्यूहरू ब्याङ्कमा रकम दाखिला गरेर आउनुहुन्छ, त्यो सो दिन पारेर अथवा कार्यपालिकाको बैठकको दिन 1 घन्टा जति बढी बसेर यो बैठक बस्नु अत्यन्त आवश्यक छ।